हार्दिक नमस्कार भन्दै म क्लास सुरु गरेँ है। 6 बज्नै लाग्यो है। आवाज सुन्दै हुनुहुन्छ भाइ बहिनीहरूले?
सुनिरहेको छ सर।
ए, सुनिरहनु भएको छ। तर आवाज चाहिँ कस्तो खै, आवाज अलिक सानो सानो आवाज जस्तै लाग्छ। ल अब यसो गरौँ न त, जस आवाज सुनिँदै हुनुहुन्छ नि होइन?
हजुर सर।
ल अब यसो गरौँ न त, हिजो हामीले होइन जातिको बारेमा कुरा गरेका थियौँ। तपाईँलाई चाहिएको विभिन्न जातिहरूको रहन सहन होइन आदि इत्यादि विभिन्न पहिरनहरू होइन कुरेतीहरू आदि, अनि भाषा पनि पढ्नु भएको छैन होला है राम्रोसँग हो? भाषा।
हजुर छैन सर।
ठिक छ, यसैमा उनी गरौँ त। ल तपाईँलाई जानकारी गर्न यही टाइमै भयो 6 देखि 7 सम्म होइन। हामी 21 गते घटस्थापना 20 गतेसम्म पढ्छौँ है। अहिले म तपाईँलाई जनाउँदिएँ र अलिकति आफू पनि अलिकति पढ्नुहोस् है, अनि त्यसपछि क्वेसन सोध्न हामीलाई अलिक सजिलो हुन्छ कि। ल म आज विभिन्न जातिका विभिन्न रहनसहन होइन, अनौठो चालचलन, अनि त्यसपछि तपाईँको मृत्यु संस्कार होइन, जन्म संस्कार अनि विवाह संस्कार आदि इत्यादिको बारेमा चाहिँ आज हामी त्यसै विषयमा चर्चा परिचर्चा गर्छौँ है। अब यसो लेख्नु नि त, विभिन्न जातिका अनौठा चालचलनहरू भनेर लेख्नु नि है। त्यो टपिक्स है, हाम्रो टपिक चाहिँ हो अहिलेको पहिलो सेगमेन्ट चाहिँ विभिन्न जातिका अनौठा चालचलनहरू। ल अनि त्यस्तो केही पऱ्यो भने उसमा च्याटिङ गर्न सक्नुहुन्छ है, केही फरक पर्दैन। लेख्नुभयो विभिन्न जातिका अनौठा चालचलनहरू?
हजुर सर।
अब ए लेख्नु नि त, सिउँडीलाई होइन कुल देवता मानि पूजा गर्ने जाति कुन हो भनेर लेख्नु त। सिउँडी के सिउँडी क्याक्टस भन्छ नि, सिउँडीलाई होइन कुल देवता मानि पूजा गर्ने जाति कुन हो भनेर लेख्नु। जस एक्जाम ओरिएन्टेड भन्ने जाँचमा आउन सक्छ। सिउँडीलाई होइन कुल देवता मानि पूजा गर्ने चलन कुन जातिमा रहेको छ भनेर लेख्नु त। तपाईँले योभन्दा पहिला यो क्वेसन सुन्नु भएको थियो यहाँहरूले, अथवा प्लिज टेल मी एन्सर, कसैले भन्न सक्नुहुन्छ यसको उत्तर? मैले यो पनि जाँचमा आउन सक्ने एकदम एक्जाम ओरिएन्टेड क्वेसन हो। सिउँडीलाई कुल देवता मानि पूजा गर्ने जाति कुन होला?
मेचे।
यस, मेचे जाति है। राम्रै अध्ययन रहेछ तपाईँको। लेख्नु मेचे जाति है। सिउँडीलाई कुलदेवता मानि पूजा गर्ने जाति कुन भन्दा मेचे। यो धेरै पटक आएको हेर्नुहोस्, कमसेकम 4-5 चोटि विभिन्न यो उहरूमा होइन सेक्टरहरूमा सोधेको क्वेसन हो। के रहेछ? मेचे। अनि अर्को क्वेसन, शनिबार होइन कुनै पनि शुभ कार्य नगर्ने जाति कुन हो भनेर लेख्नु त। शनिबार चाहिँ कुनै पनि शुभ कार्य नगर्ने जाति कुन हो भनेर लेख्नु त। शनिबार कुनै पनि शुभ कार्य नगर्ने जाति। शुभ कार्य भने हुन्छ जस्तो व्रत बन्द भयो होइन, अब विवाह नै भयो, अब त्यस्तै त्यस्तै भनौँ न, अलिक महत्त्वपूर्ण कार्य चाहिँ शनिबार नगर्ने जाति कुन होला? एनी गेसेस? कसैले थाहा छ यसको बारेमा? ल अब लेख्नु मण्डल है, कि मण्डल कि कोष्टमा चाहिँ गनगाई लेख्नुहोस्। हामीले हिजो भनेको थियौँ नि गनगाई अथवा मण्डल, यिनीहरूले चाहिँ शनिबार चाहिँ कुनै पनि के भन्छ शुभ कार्य चाहिँ गर्दैन। कुन जातिले? गनगाई, त्यसलाई मण्डल पनि भनिन्छ। हिजो हामीले यो पनि भनेको थियौँ, त्यो चाहिँ मोरङ झापा आदि त्योतिर होइन पाइन्छ होइन। अनि अर्को सुन्नुहोस् है, शपथ खाँदा, यो त पक्कै तपाईँले जान्न सक्नुहुन्छ मेरो विचारमा। शपथ खाँदा होइन दुबो र ढुङ्गा लिएर शपथ खाने जाति कुन हो भनेर लेख्नुहुन्छ। शपथ खाँदा दुबो र ढुङ्गा लिएर शपथ खाने जाति कुन हो भनेर लेख्नु। लेख्नुभयो? कुन होला, कुन जाति होला? यो त धेरैलाई आउनु पर्ने, यो क्याडेटमा धेरैपल्ट सोधेको क्वेसन हजुर यो। एनी गेसेस? ल भन्नु त कुन होला? शपथ खाँदा दुबो र ढुङ्गा लिएर शपथ खाने जाति कुन होला? ल भाइ बहिनीहरू भन्नु त, कोसिस गर्नु त, कुन होला?
लिम्बू।
हजुर?
Chepang.
Chepang is not the right answer. Chepang होइन।
लिम्बू सतार।
कुन जाति होला शपथ खाँदा? धेरै पटक आएको क्वेसन है यो क्याडेटमा पनि। भन्नुहुन्छ होइन, यसको उत्तर हो तपाईँको लिम्बू। शपथ खाँदा ढुङ्गा र दुबो लिएर शपथ खाने जाति कुन हो भनेर सोध्यो भने कुन रहेछ भने लिम्बू। लेख्नुभयो? अर्को नेक्स्ट वान लेख्नुहोस् है। नयाँ वर्षको दिन, सुन्नुहोस् है, नयाँ वर्षको दिन पुरानो आगो निभाई नयाँ आगो बाल्ने चलन कुन जातिमा रहेको छ भनेर लेख्नुहुन्छ है।
नयाँ वर्षको दिन पुरानो आगो निभाई नयाँ आगो बाल्ने चलन कुन जातिमा रहेको छ? नेपालको है, फेरि यो कुनै विश्वको भन्नु होइन, नेपालभित्रको जातिको कुरा। कुन जाति होला? सायद यो पनि सुनेको हुनुपर्छ यहाँहरूले। ल भन्नु त, एक सौ त पढ्नु भएको जस्तो लाग्छ मलाई यहाँहरूको भनाइअनुसार।
दरै।
ल भन्नु त, एनी गेसेस, कुन जाति होला?
दरै।
यस, दरै हो है। कुन जाति भन्दा लेख्नु, कुन जाति रहेछ? दरै जाति। शपथ खा के अरे, नयाँ वर्षको दिन होइन पुरानो आगो निभाई नयाँ आगो बाल्ने चलन कुन जातिमा रहेछ भने दरै। र तपाईँलाई मैले यो पनि भनेको थिएँ, दरै चाहिँ नेपालको कि होइन तनहुँ कि चाहिँ चितवन जिल्लामा बढी बसोबास पाइन्छ भनेर भने होइन। यो दनुवार होइन, दरै, माझी झन्डै झन्डै उस्तै उस्तै लाग्छ कि। र यो भने चाहिँ कस्तो भने जुन नयाँ वर्षको त्यो ऊ हुन्छ नि अन्तिम दिन, चैतको अन्तिम दिन भनौँ न, यो गिदरी भन्ने हुन्छ, तपाईँलाई थाहा होला होइन। त्यो अन्तिम दिन भनेको होइन, त्यो गिदरी हुन्छ नि, गिदरी भन्ने एउटा डाले घाँस हो, त्यो एकदम चाम्रो हुन्छ क्या त्यो होइन। अनि त्यो त्यसको डाले घाँसको जुन सुकिसकेपछि एकदम चाम्रो हुन्छ, अनि त्यो दुईटा त्यो गिदरीको जुन हुन्छ नि हाँगाहरू अथवा हाँगाहरू एकदमै घर्षण गरेर अनि आगो उनीहरू बाल्छन्, के बाल्छन्। अनि त्यो एउटा अगुल्ठोमा आगो बालेपछि अनि के गर्छ, अनि वर्ष दिनभरि त्यही। तपाईँ भन्नु होला मर्लानी भनेको त्यो बेलुका पक्ष चाहिँ अलिक ठुलो अगुल्ठोमा चाहिँ उनीहरू आगो बाल्छ, अनि भोलि बिहान उठेर अनि फेरि त्यही आगो बाल्छ, अनि बेलुका फेरि एउटा अगुल्ठो राख्नु पऱ्यो भने अलिक ठुलै होइन, किनभने रातभरि हुँदैन नि त, 24 घन्टासम्म हो। यस्तो खालको चलन चाहिँ कुन जातिमा छ भने दरै जाति। भनेको नयाँ वर्ष दिन पुरानो आगो निभाई नयाँ आगो बाल्ने चलन कुन जातिमा रहेछ भन्दा कुन जातिमा रहेछ? दरै जाति है। अनि यसै गरी 6 महिना वनमा 6 महिना घरमा बस्ने जाति कुन हो भन्ने सोध्न सक्छ। ल भन्दा कुन होला? 6 महिना वनमा 6 महिना घरमा बस्ने जाति।
बनकरिया।
ल भन्नु त, यो त भन्न सक्नुहुन्छ तपाईँहरूले। ल भन्नु त, 6 महिना वनमा 6 महिना घरमा बस्ने जाति कुन होला?
बनकरिया सर।
हजुर?
बनकरिया। बनकरिया।
बनकरिया है। कुन जाति? बनकरिया। तपाईँहरूको यो माइक अलिक सानो भयो कि आवाज किन अलि उनी आइरहेछ, अलि स्लो आइरहेछ हो? यस मेरो आवाज त प्रष्टै सुन्नु भएको छ नि यहाँले हो?
एकदम सर।
तपाईँहरूको आवाज चाहिँ अलिक लो लो आइरहेछ कि। कुन जाति? बनकरिया है। 6 महिना वनमा 6 महिना घरमा। अन्नपात हुन्जेल चाहिँ उनीहरू घरमै बस्छन्, अनि सकिसकेपछि सपरिवार उतै जान्छन् कि गिट्ठा भ्याकुर खोज्न जान्छन् होइन। अनि त्यो गिट्ठा भ्याकुर आदि इत्यादि पनि पाएन भने जङ्गलमा उनीहरू रातो कमिला भुटेर खाने जाति पनि यही बनकरिया हो है। अनि नेपालको दुई फिरन्ते जाति कुन कुन होला? ल भन्नु त, नेपालको दुई फिरन्ते जाति, फिरन्ते जाति भनेको जङ्गलमा मात्रै बस्ने, कुन होला?
राउटे र बनकरिया।
होइन, बनकरिया त 6 महिना मात्रै हो। ल भन्नु त, दुई फिरन्ते जाति भन्नाले नेपालको कुन कुन जाति? फिरन्ते भने जहिले पनि वन जङ्गलमै बस्ने कुन कुन जाति हो? ल भन्नु त, हामीले पढे पनि एउटा राउटे, अर्को कुसुन्डा। त्यो बनकरिया त 6 महिना वनमा 6 महिना घरमा बसिहाल्छ, त्यो त सधैँ फिरन्ते त होइन नि त होइन, 6 महिना मात्रै त हो है। ल यो कुरा बुझ्नुभयो। अनि अर्को है सुन्नुहोस् है, नेपालको कुन जातिले होइन आफ्नो घर वरिपरि बाबरीको फुल रोप्ने चलन रहेको छ? ल लेख्नु त, नेपालको कुन जातिको के घर वरिपरि, घर भन्यो भने कटेर भनौँ न, अब अलिकति सीमान्तकृत जाति भन्ने सुन्नु न, सीमान्तकृत त्यसै नै उनी हुन्छ होइन, अब के भन्छ गरिबै हुन्छ। नेपालको कुन जातिको घर वरिपरि बाबरीको फुल रोप्ने चलन रहेको छ? प्रश्न त बुझ्नुभयो नि त, कुन जाति होला? ल भन्नु त, ल यसो एनालाइसिस गर्नु त, ल भन्नु कुन जाति होला आफ्नो घर वरिपरि बाबरीको फुल रोप्ने जाति? अब यहाँलाई आएन भने थाहा भइहाल्यो, त्यो सतार जाति है। सतार जातिको त अब घर त अब झुप्रा झुप्री हुन्छ होइन, त्यो उनीहरूले चाहिँ यो गर्मीयाममा रोप्छन्, बर्खामा भनौँ न सामान्यतः। अनि एउटा त त्यो घर वरिपरि फुल रोप्नाले घरको शोभा पनि भयो होइन। अनि अर्को कुरा चाहिँ त्यो बिच्छी सर्प आउँछ नि त तराईमा अनि होइन गर्मीयाममा, अनि त्यही उसको बाबरीको फुलको गन्धले अथवा सुगन्धले गर्दाखेरि बिच्छीहरू सर्पहरू आउँदैन कि हो। यो कारणले गर्दा चाहिँ सतारको घर वरिपरि के रोप्ने चलन रहेछ होइन, बाबरीको फुल रोप्ने चलन रहेको छ है। सुन्नुभयो नि। ल यसै गरी अर्को नेक्स्ट वान, नेपालको कुन जातिका मानिसले होइन घन्टी बजाउँदा उत्तानो पारेर बजाउनु गर्छ। हामी यसरी घन्टी बजाउँछ, उनीहरू उल्टो पारेर घन्टी बजाउँछ। ल भन्नु त, नेपालको कुन जातिले घन्टी बजाउँदा उत्तानो पारेर बजाउँछ? कुन जातिले होला? एनी गेसेस? ल भन्नु त।
डोल्पो।
डोल्पो है। यो बोन धर्म मान्नेहरू, यो डोल्पो भनेको बोन धर्म मान्ने, बोन धर्म भनेको यो तिब्बतीको लोकल धर्म हो होइन। त्यो बोन धर्म मान्नेहरू चाहिँ घन्टी चाहिँ उल्टो बजाउँछ। ल भन्नु, घन्टी बजाउनुको कारण के होला? ल भन्दा मन्दिरमा अथवा हामी कहिले काहीँ पूजाआजामा घन्टी बजाउँछौँ नि, के होला खास मेन रिजन घन्टी बजाउनुको? ल भन्नु त, मन्दिरमा जाँदा पूजाआजा गर्दा हामी घन्टी बजाउँछ अथवा बिहान बेलुका आरती गर्दा पनि, यसको खास कारण के होला थाहा छ तपाईँलाई?
मिठो साउन्ड फैलाउनलाई।
ल भन्नु त, त्यसको रिजन भन्नु त, के कारण होला, के जस्तो लाग्छ यहाँहरूलाई? घन्टी बजाउनु पक्कै थाहा होला नि, मन्दिरमा तपाईँहरू पनि बजाउनुहुन्छ, आरती गर्दा बिहान बेलुका होइन, प्रायः होइन, जो अलिक धार्मिक प्रवृत्तिको हुनु उहाँहरूले बजाउनुहुन्छ। यसको कारण के होला? ल भन्नुहोस्, अलिक माइन्डलाई अलिकति फराकिलो बनाउनु न है।
बडीको नेगेटिभ ऊर्जा फाल्नको लागि हो सर। बडीको नेगेटिभ ऊर्जालाई फ्याँक्नको लागि।
अब सुन्नुहोस्, अनि क्वेसनै फर्स्ट टाइम सुन्नुभयो क्या यो? सुन्नुहोस्, यसको कारण हो।
कारण चाहिँ याद भएन सर।
ल म बताइहाल्छु, ल सुन, याद भएन भने म याद दिलाउँछु। मुख्य कारण हो पोजिटिभ भाइब्रेट ल्याउन, सकारात्मक ऊर्जा ल्याउन कि। जस्तो मन्दिरमा घन्टी बजाउनु कस्तो आनन्द आउँछ नि, पिर चिन्ता छ भने पनि हटेर जान्छ नि, अथवा मिनिमाइज हुन्छ भनौँ न, पिर चिन्ता भए पनि हो, सकारात्मक ऊर्जा है ल्याउनको लागि अथवा पोजिटिभ भाइब्रेट ल्याउनको लागि घन्टी बजाउनुको मुख्य कारण हो। भले यो जाँचमा त नसोध्ला, तर जानिराख्दा राम्रो हो होइन। ल यो हाम्रो विभिन्न जातिका कुरा गऱ्यौँ हामीले होइन, अनौठो चालचलनहरू। अनि सुन्नुहोस्, अनि मुख्य कुरा एउटा कुरा याद गर्नुहोस् है, जस्तो लोमी जातिलाई अर्को के नामले पनि चिनिन्छ? लोमी, मैले यो सङ्खुवासभाको किमा थान्का मात्रै बस्छ भनेको थिएँ। ल भन्नु त, लोमी जातिलाई अर्को के नामले पनि चिनिन्छ? ल भन्नु त, के होला? What is another name of Lomi caste? के होला ल भन्नु त?
कारभोटे जाति सङ्खुवासभा। कारभोटे भन्नुभयो।
फेरि वान सेकेन्ड, के भन्नुभयो?
कारभोटे।
यस एक्ज्याक्टली, कारबटे है। लोमी जातिलाई अर्को के नामले पनि चिनिन्छ भन्दा कारबटे है। यो धेरै पटक आएको छ, याद गर्नु। अनि तपाईँको यो ब्यासी जातिलाई अर्को के नामले पनि चिनिन्छ? ब्यासी, ब्यासी।
साउका जाति।
ल भन्नु त, के अर्को के जातिको नामले नि चिनिन्छ ब्यासीलाई?
साउका।
सौका है। अनि यसै गरी तपाईँको कोचे भन्नाले नेपालको कुन जातिलाई बुझाउँछ, इङ्गित गर्दछ? कोचे, कोचे।
मेचे।
राजवंशी।
कुन होला भन्नु त? कोचे भन्नाले नेपालको कुन जातिलाई चिनाउँछ?
राजवंशी।
Yes, exactly. अनि बोडो भन्नाले?
मेचे।
बोडो भन्नाले मेचे है। यो कुरा पनि याद गर्नुहोस् ल। यो विभिन्न जातिका अनौठो चालचलन आदि इत्यादि हामीले कुरा गऱ्यौँ। अब चाहिँ जन्म संस्कार लेख्नु त, विभिन्न जातिको जन्म संस्कार भन्ने लेख्नु। अर्को हाम्रो टाइटलमा गयौँ, विभिन्न जातिका जन्म संस्कार, जन्म, मृत्यु, विवाह, यी बारेमा बढी सोध्छ होइन। जति धेरै
सरको म्युट भइरहेछ sir. Sir please unmute and continue हजुर।
मैले सबैलाई भनेको छु, अनिल ओली लगायत अरू विनोद भट्ट को को छ, please throughout the session put on your video on है। This is my last warning, please. यो कुरामा मैले कन्सिडर गर्दैन है। I feel insulted, you know man. If you wish to take class, please. Phulmaya तामाङले भित्तातिर माथितिर लगाइरहेछस् होइन?
सर।
मैले अहिले एनाउन्स गर्छु, म चाहिँ आज कि बिर्सिएर डिक्यानमै बिर्सिएर आयो कि, सो म आज बाहिर परिरहेको छु। यो ल्यापटपको चार्जर पनि छैन। आज मैले स्पेसल सेसन गर्ने भनेर म्याथ सरलाई पनि टास्क दिएको थियो, अनि मैले पनि तयारी गरिरहेको थिएँ जिकेको एउटा राम्रो सेट होइन, old set. So I am really sorry, आज यो ब्याट्री ब्याकअप छैन है, मेरो रुमभित्र छ, अनि यहाँनिर 1 आवर जस्तो देखाइरहेछ। Let's see. अनि आजको कन्टिन्यू क्लास हुन्न, भोलि बिहान तिमीहरूले साथीहरूलाई म्यासेज कन्भे गरिदिने। असै इन्सपेक्टरको लागि स्पेसल सरप्राइज टेस्ट छ, क्याडेटहरूको लागि चाहिँ जिकेको 100 क्वेसन सेट छ है। सबैजना टाइममा आउने, 7:45 बजे आफ्नो सिट प्लानमा आएर बसिसके आउनुपर्छ है। तिमीहरूको 8 बजे पछि 1 मिनट पनि ढिला आयो भने त्यो मान्छेले मक टेस्ट दिन पाउन्न, तिमीहरूले क्वेसन पनि खिच्न पनि पाउन्न, लान पनि पाउन्न हो। क्वेसन सिद्धेपछि मक टेस्ट फिडब्याक सेसन सिम्पली त्यहीँनिरै हुन्छ। That's it. So please be on time. सबैजना साथीहरूलाई म्यासेज कन्भे गरिदियो, भोलि बिहान 8 बजे क्लास छ भनेर। भीम सर, हजुरको माइक अनम्युट भइरहेछ, म्युट गरेर कन्टिन्यू गरिबक्सी हजुर।
ल यहाँ एउटा मलाई ऊ आएको थियो कि सर, नोटिस आएको थियो त्यो दमौलीबाट।
Okay, please keep on going हजुर।
If you don't mind, अलिकति 5-10 मिनट जस्तो भयो। ल केही छैन। हामी कहाँ पुग्दै थियौँ भन्दा मैले विभिन्न जातिका जन्म संस्कार लेखेको थिएँ है, त्यो टाइटलमा जाउँ। अब लेखौँ त, के लेखौँ भने नेपालको कुन जातिमा, सुन्नुहोस् है, नेपालको कुन जाति जन्मदै 1 वर्ष मानिन्छ भनेको। नेपालको एउटा यस्तो जाति छ जुन जन्मदै 1 वर्ष मानिन्छ। तपाईँको विश्वमा चाहिँ तपाईँको यो जापानिजहरू चाहिँ यो जन्मदै 1 वर्ष मान्छन्, तर नेपालमा पनि एउटा यस्तो जाति छ ऊ जन्मदै उसलाई चाहिँ 1 वर्षको मान्यता दिन्छ। कुन जाति होला होइन गेसेस ल भन्नु त?
ब्यासी जाति सर।
होइन होइन, जन्मदै 1 वर्ष मान्ने चलन नेपालको कुन जाति हो ल भन्नु?
राई हो सर।
यो पनि अनौठै हो हेर्नुहोस् है।
राई हो सर।
हजुर।
राई।
राई होइन, शेर्पा जाति, शेर्पा जाति है। शेर्पा जातिमा चाहिँ जन्मदै 1 वर्ष मानिन्छ। सायद नयाँ नै सुन्नुभयो, कुनै पनि बेला सोध्न सक्छ, याद गर्नु यो जनजातिको बारेमा, त्यसपछि नृत्यहरूको चाडपर्व होइन आदि इत्यादिको बारेमा। ल अर्को, नेपालको कुन जाति, सुन्नु है, जुन दिन जन्म्यो त्यही दिन चाहिँ न्वारन गर्ने जाति नेपालको कुन जाति हो भन्ने? नेपालको कुन जाति जुन दिन जन्म्यो त्यही दिन चाहिँ न्वारन गर्ने जाति कुन जाति हो?
ब्यासी जाति सर।
त्यो चाहिँ ब्यासी जाति है। जुन दिन जन्म्यो उक्त दिनै न्वारन गर्ने जाति कुन भन्दा ब्यासी जाति है। यो पनि आउन सक्छ, एकदम ख्याल गर्नुहोस् है, धेरै पटक सोधेको पनि छ। अनि अर्को लेख्नुहोस्, नेपालको कुन जातिमा छोरी जन्म्यो भने 3 दिनमा न्वारन गर्ने होइन, अनि छोरा जन्म्यो भने 4 दिनमा न्वारन गर्ने चलन कुन जातिमा रहेको छ?
राई सर, राई।
यस एक्ज्याक्टली, के रहेछ? राई जाति है। छोरी जन्म्यो भने 3 दिनमा, छोरा जन्म्यो भने कति? 4 दिनमा न्वारन गर्ने जाति कुन रहेछ? राई जाति है। यसै गरी नेक्स्ट वान त सुन्नुहोस् है, बच्चा जन्मेको तेस्रो दिनमा है, सुन्नुहोस् है, बच्चा जन्मेको तेस्रो दिनमा सुत्केरीलाई, सुन्नुहोस् है, रक्सी खुवाएर सुत्केरी चोख्याउने र न्वारन गर्ने चलन कुन जातिमा रहेको छ भनेर सोध्न सक्छ। म फेरि यसलाई रिपिट गरेँ, बच्चा जन्मिसकेको तेस्रो दिनमा, के अरे बच्चा जन्मेको तेस्रो दिनमा सुत्केरीलाई रक्सी खुवाएर सुत्केरी पनि चोख्याउने र बच्चाको पनि न्वारन गर्ने चलन कुन जातिमा रहेको छ? नबुझ्यो भने भन्नुहोस् है, म फेरि रिपिट गरिदिन्छु। आफ्नै हिसाबले लेख्नु, बुझ्नुहोस् अनि त्यसलाई आफ्नै हिसाबमा लेख्नु न। मैले के भने?
मगर हो सर।
राई हो सर।
होइन, राई त अहिले हामीले भनिसक्यौँ नि, राई त छोरी जन्म्यो भने 3 दिनमा, छोरा जन्म्यो भने ल कुन जाति होला मगर
मगर हो सर।
लेप्चा।
मगर।
होइन, अब भन्दै भन्दै गर्दा सबैले एउटा एउटा जाति मिलिहाल्छ नि। बच्चा जन्मेको तेस्रो दिनमा सुत्केरीलाई रक्सी खुवाएर सुत्केरी पनि चखाउने अनि त्यही दिनमा न्वारन गर्ने चलन कुन जातिमा रहेको छ भनेर सोध्न सक्छ।
सर लेप्चा।
यस एक्ज्याक्टली, त्यो चाहिँ लेप्चा जाति।
लेप्चा जाति भनेको मैले हिजो पनि भनेको थिएँ, यो चाहिँ इलाम जिल्लाको आदिवासी हुन् है। र अर्को नेक्स्ट वान सुन्नुहोस् है। यो बच्चा जन्मिसकेपछि जुन छ नि नवशिशुलाई है, नवशिशुलाई 1 रुपियाँ र 1 इट्टा दिने चलन कुन जातिमा रहेको छ भनेर सोध्न सक्छ।
मारवाडी सर।
त्यो चाहिँ मारवाडी है। ल अरू पनि मिलाएर लेख्नुहोस्, तपाईँलाई मात्रै होइन अरूलाई पनि आउनु पर्यो नि त होइन। मारवाडीहरूको के गर्छ भन्दा बच्चा जन्मिसकेपछि के गर्छ, बच्चालाई 1 रुपियाँ र एउटा इँट दिन्छ। त्यसको अर्थ के भनौँ न, 1 रुपियाँ दिनुको अर्थ चाहिँ जिन्दगीमा पैसा कमाइस् भनेको होइन, इट्टा दिनुको अर्थ चाहिँ उद्योग कल कारखाना चलाइस् भनेको होइन, उद्योग धन्दा गर भनेको कि है। इट्टा दिनुको अर्थ चाहिँ उद्योग धन्दा चाहिँ गरेस् होइन, पैसा दिनुको अर्थ जिन्दगीमा पैसा कमाइस् भनेको। त्यही भएर मारवाडीहरू अलिक अनि अन्य जातिभन्दा धनी हुन्छन्, उनीहरूले व्यापार गर्छन् होइन, पैसा खेलाउँछन्। कुन जाति रहेछ? मारवाडी है। यसै गरी नेक्स्ट वान, हाडनातामा विवाह गर्ने तर न्वारन नगर्ने जाति कुन हो भन्ने सोध्छ। कुन होला ल भन्दा? हाडनातामा चाहिँ बिहे गर्ने।
राउटे। राउटे, राउटे।
राउटे हो सर।
राउटे। कुन जाति रहेछ? राउटे। हाडनातामा बिहे गर्ने तर न्वारन नगर्ने जाति। यो यसो छ कि जस्तो राउटीहरूको टोटल जनसङ्ख्या नै पछिल्लो जनगणना 273 जना होइन, उनीहरूको त्यो कुनै पाउँदैन कि वर वधु पाउन गाह्रो हुन्छ, उनीहरू हाडनातै बिहे गर्ने।
भर्खरैको क्वेसन एकचोटि रिपिट गरिदिनु न।
ल, मैले के भन्दै भने हाडनातामा बिहे गर्ने, हाडनाता भनेको बुझ्नु होला नि त, हाडनाता भने भन्नु पर्दैन होला नि सायद, आफन्त आफन्तमा कि दाजुभाइ दिदीबहिनीको उसमा छोराछोरीमा पनि बिहे हुन सक्ने जस्तो कि कुरो होइन। हाडनातामा चाहिँ बिहे गर्ने तर न्वारन नगर्ने जाति कुन रहेछ? राउटे जाति है। अनि यसै गरी अर्को नेक्स्ट वान सुन्नुहोस्। नेपालको कुन जातिमा होइन बच्चा जन्मिसकेपछि, सुन्नु, कुन जातिमा बच्चा जन्मिसकेपछि कुखुराको भाले काट्ने अनि त्यही कुखुराको भालेको रगतले नुहाइदिने चलन कुन जातिमा रहेको छ भन्ने सोध्न सक्छ। कुरो बुझ्नुभयो होला नि त। बच्चा कुन जाति हो ल भन्नु, कुन होला?
दनुवार जाति छ। दनुवार।
यस एक्ज्याक्टली, दनुवार है। दनुवारको के चलन छ भने बच्चा जन्मिसकेपछि के गर्छ, कुखुराको भाले काट्ने अनि त्यही भालेको रगतले बच्चालाई नुहाइदिने चलन। कुन जाति रहेछ? दनुवार। र दनुवार चाहिँ स्पेसली हामीले के भनेको थियौँ, सिन्धुली र रामेछापमा अलिक बढी बसोबास भनेको थियौँ, भनिरहनु पर्ने। सुन्नुहोस् है, यो माझी, दनुवार होइन, अनि त्यसपछि बोटे होइन, अनि दरै, झन्डै झन्डै उस्तै उस्तै लाग्छ कि छुट्याउनै गाह्रो हुन्छ साँच्चै भन्यो भने होइन। अर्को नेक्स्ट वान सुन्नुहोस् है, नेपालको कुन जातिमा होइन छोरो जन्मे भने कुखुराको भाले काट्ने र छोरी जन्मे भने कुखुराको पोथी काट्ने चलन रहेको छ भनेर सोध्न सक्छ। ल भन्नु कुन जातिमा होला?
दुरा जाति।
भन्नुभयो?
दुरा जाति।
यस एक्ज्याक्टली, दुरा जाति है। छोरी जन्म्यो भने कुखुराको पोथी काट्ने, छोरा जन्म्यो भने कुखुराको भाले काट्ने चलन कुन जातिमा रहेको छ भन्दा दुरा जातिमा है। अनि यसै गरी सुन्नुहोस्, बच्चाको नाइटो झरेको दिन है सुत्केरी चोख्याउने र न्वारन पनि त्यही दिन गर्ने चलन कुन जातिमा रहेको छ भन्ने सोध्छ। बच्चाको नाइटो झर्न त टाइम लाग्छ नि।
राउटे।
बच्चाको नाइटो झरेको दिन सुत्केरी चोख्याउने र त्यही दिन चाहिँ बच्चाको न्वारन गर्ने चलन कुन जातिमा रहेको, कुन होला भन्नु त?
राउटे, राउटे।
होइन।
धिमाल।
धिमाल हो सर।
धिमाल, धिमाल, धिमाल। कुन जाति? धिमाल। र धिमाललाई तराईको लिम्बू पनि भन्छ। कुन जातिमा? धिमाल जातिमा यस्तो प्रचलन छ है। अनि अर्को नेक्स्ट वान।
सर हजुरको साउन्ड एकदम सानो आइरहेछ।
हो र?
हजुर।
यसो मेरो भन्दा पनि तपाईँको सानो आयो होला। यसो गर्नुहोस्, अब म बताउँछु। तपाईँको त एकचोटि लिभ गर्नु, अफ गर्नु, अनि फेरि अन गर्नु त मजाको आउँछ होइन। मेरो त सब ठिकठाक छ। गर्नु त एकचोटि आफ्नो तपाईँको लिभ गर्नुहोस्, अफ गर्नुहोस्, अनि फेरि अन गर्नु त। तपाईँको त्यस्तो होइन होला जस्तो लाग्छ मलाई। कि अरू पनि सानै आयो र अरू भाइहरू
माथिको स्पिकरमा क्लिक गर्नु।
हो र भने?
साउन्ड
हजुरको आवाज एकदमै सानो आइरहेछ सर।
होइन, मेरो त फुलै पावर जस्तो लागिरहेको छ। उनै छ।
माथिको स्पिकरमा क्लिक गर्दा भइहाल्छ है।
गर्नु त एकचोटि तपाईँहरू पनि गर्नु त।
हजुर सर, स्टार्ट गर्नु सर।
हो र भने मेरो त फुल पावरै चलाइरहेको छ।
होइन सर, हजुरको होइन सर, हजुरलाई भने होइन सर।
ल ठिकै छ, केही छैन है। ल अब अर्को एउटा नेक्स्ट वान है, सुन्नुहोस् है। नेपालको कुन जातिमा, सुन्नुहोस् है, नेपालको कुन जातिमा बच्चा जन्म्यो भने नि त्यो जन्मेको नयाँ जन्मेको बच्चाको गोडामा न्याउरी मुसाको बलि दिने चलन रहेको छ भनेर लेख्नु त। कुरो बुझ्नुभयो बुझ्नु? नेपालको
बन्जारा जाति सर, बन्जारा।
यस एक्ज्याक्टली। कुन जाति? बन्जारा जाति।
है। यो चाहिँ तराईको घुमन्ते जाति हो। अरूले पनि लेख्नु है, त्यहाँ सबैलाई आउँदैन जस्तो लाग्छ मलाई। मैले के भने नेपालको कुन जाति जन्मँदा होइन, जन्मिसकेपछि त्यो बच्चाको गोडामा न्याउरी मुसाको बलि दिने चलन रहेको छ भन्दा चाहिँ बन्जारा जाति। यो चाहिँ सिरा सर्लाहीतिर भनौँ न, यो तराईको घुमन्ते जाति हो है। बन्जारा भन्ने त ऊहरूको ब्राह्मणहरूको पनि जात हुन्छ, तर चाहिँ यो चाहिँ अर्को छुट्टै जाति हो, यो चाहिँ बन्जारा जाति हो।
सर एकचोटि फेरि भनिदिनु त क्वेसन।
नेपालको कुन जाति जन्मँदा होइन, त्यो नयाँ जन्मेको बच्चाको गोडामा न्याउरी मुसाको बलि दिन्छ। न्याउरी मुसा त थाहा होला नि, यसलाई सर्पलाई पनि मार्छ नि, थाहा होला नि यहाँहरूले। हो, त्यही न्याउरी मुसा काटेर चाहिँ त्यो भर्खर जन्मेको बच्चाको गोडामा बलि दिने चलन रहेको छ। ल ल अब मृत्यु संस्कार लेख्नुहोस्। यो अहिले हामीले विभिन्न जातिको जन्म संस्कार लेख्यौँ, विभिन्न जातिको मृत्यु संस्कार भनेर लेख्नु। लेख्नुभयो? ल अब लेख्नु त क्वेसन, नेपालको कुन जातिमा ससुरा मर्दा बुहारी विधवा हुने प्रचलन रहेको छ भनेर लेख्नु।
राजवंशी हो सर?
होइन, त्यो राजवंशी त तपाईँले त्यो डङ्गुवा प्रथा भन्नुभयो त्यो होइन। नेपालको कुन जातिमा ससुरा मर्दा बुहारी विधवा हुने चलन कुन जाति होला ल भन्दा? पढ्नु त पढ्नु भएन एक सर होइन र भने?
सतार हो सर।
सतार।
यस, सतार जाति। कुन जाति भन्दा सतार जातिमा यस्तो खालको प्रचलन छ है, सतार जाति। ल ल अर्को सुन्नुहोस् है, अर्को नेक्स्ट वान। अनि जतिसुकै गरिब भए पनि, सुन्नुहोस् है, जतिसुकै गरिब भए पनि त्यो मर्ने व्यक्तिको नाउँमा चौतारो बनाउने चलन नेपालको कुन जातिमा रहेको छ ल भन्नु त? जतिसुकै गरिब भए
थामी जातिमा सर।
थामी हो सर।
थामी।
यस, थामी जाति सबैलाई थाहा रहेछ है। कुन जाति? थामी जातिमा।
सर यसको बसोबास जिल्ला कता छ?
बसोबास जिल्ला त हामीले दोलखा भनेर हिजो पढे होइन, दोलखामा स्पेसली बढी, त्यसो त अब उतिर पनि होला रामेछापतिर पनि, तर थामीको मुख्य उत्पत्ति स्थलै उनै हो। अब तपाईँले एउटा कुरा भनौँ न, यो थामीहरूको एउटा के प्रचलन छ भने नि, उनीहरू चाहिँ आफ्नो थात थलो छोडेर कतै जाँदैनन् के, जाँदैनन्। त्यसो हुनाले अनि त्यो थामेर त्यो जुन थात थलो छ नि, थामेर बस्ने हुनाले उनीहरूको थामी भएको र उनीहरूको उत्पत्ति स्थल जिल्ला नै वास्तवमा चाहिँ त्यही उनै हो, उही नै हो भनेको अब दोलखा हो है। अर्को नेक्स्ट वान सुन्नुहोस्। यो मान्छे मरेपछि होइन कुखुराको चल्ला पनि सँगै गाड्ने चलन नेपालको कुन जातिमा रहेको छ भनेर सोध्न सक्छ। यो एकचोटि नासुमा सोधेको क्वेसन पनि हो।
सतार जातिमा सर।
कुन जाति रहेछ त्यो? सतार। मान्छे मरिसकेपछि कुखुराको चल्ला पनि सँगै गाड्ने चलन कुन जातिमा रहेछ भन्दा सतार जाति है। अनि यसै गरी नेपालको कुन जातिको निधन हुँदा है, निधन हुँदा उसको सम्पूर्ण श्री सम्पत्ति पनि उसैसँग गाड्ने चलन रहेको छ ल भन्दा। नेपालको कुन जातिको निधन हुँदा उसको सम्पूर्ण श्री सम्पत्ति पनि त्यो लासैसँग गाड्ने चलन रहेछ ल भन्नुहोस्, कुन जाति होला? प्रश्न त बुझ्नुभयो नि, त्यो नेपालको कुन जाति हो, त्यो जाति मर्दा चाहिँ उसको सम्पूर्ण श्री सम्पत्ति पनि लासैसँग गाड्ने। राउटे है। राउटेसँग के हुन्छ र है, बढी भयो दुईटा कमिज होइन, एउटा लौरो झोला, त्यही त हो। अनि होइन सुन अरू अरू होइन, सुन हिरा चाँदी भए त किन त्यस्तो गाडिन्थ्यो, त्यही भएर उसँग हुँदैन। अनि त्यसै अनि एउटा कुरा, अनि राउटे मर्दा चाहिँ यो त्यो बाँदर मार्ने जुन जालो हुन्छ नि हो, त्यसमा चाहिँ लासलाई बेरेर गाड्ने चलन पनि त्यो छ है। बाँदर मार्ने हुँदैन नि जालमा लास राखेर गाड्ने चलन कुन जातिमा छ भन्दा त्यो पनि राउटे। अनि तपाईँले यो पनि सुन्नुभयो होला, पैसा छोए पाप लाग्छ भने पनि कुन जाति भने सोध्ने त्यो नै राउटे नै हो। हुन त अहिले त उनै दिन्छ होइन, भत्तै नै दिन्छ, के पैसा छोए पाप लाग्छ, तर कुनै बेला तैपनि हामीलाई सोध्यो भने पैसा छोए पाप लाग्छ भन्ने जाति कुन हो भने त्यो राउटे जाति नै हो होइन। ल अर्को सुन्नुहोस्, नेक्स्ट वान। मान्छे मरिसकेपछि यदि महिला मऱ्यो भने त्यो महिलाको लासलाई होइन, लासलाई तेल लगाएर गाड्ने चलन कुन जातिमा रहेको छ भनेर सोध्नुहुन्छ। यदि लेडिज मऱ्यो भने होइन, त्यो महिलाको लासलाई अनि तेल लगाएर गाड्ने चलन कुन जातिमा रहेको छ भनेर सोध्नुहुन्छ। सुन्नु भएको छ कसरी यो कुरा? यो चाहिँ लेख्नुहोस्, धिमाल जाति है। धिमाल जातिको महिला मऱ्यो भने त्यो लासलाई के गर्छ, तेल लगाएर गाड्ने चलन छ। अनि नेक्स्ट वान, नेपालको कुन जातिमा हैन मान्छे मर्दा लोग्ने मान्छे मर्यो भने घोप्टो पारेर गाड्ने अनि स्वास्नी मान्छे मर्यो भने उत्तानो पारेर गाड्ने चलन नेपाल कुन जातिमा रहेको छ होला? ल भन्नु त, सुन्नुभयो?
थारूमा सर, थारू। थारू थारू।
लोग्ने मान्छे मर्यो भने घोप्टो पारेर गाड्ने, स्वास्नी मान्छे मर्यो भने उत्तानो पारेर गाड्छ होइन। कुन जातिमा भन्दा थारू जातिमा। अनि यसै गरी नेपालको कुन जातिमा होइन अविवाहित मर्यो भने चाहिँ तपाईँको गाड्ने होइन, विवाहित मर्यो भने चाहिँ जलाउने चलन कुन जातिमा रहेको छ? भनेको अनम्यारिड भर्खर बिहे नभएको युवती मर्यो भने उसलाई चाहिँ गाड्ने होइन, अनि विवाहित म्यारिड कुनै युवती मतलब महिला मर्यो भने चाहिँ जलाउने चलन कुन जातिमा रहेको छ? सुन्नु भएको छ कसैले?
यो त नर्मली सबैमा हुँदैन सर।
होइन, सबैमा हुँदैन, यस्तो हुँदैन।
सबै जातिमा।
नर्मली सबै जाति हुने भए त यो क्वेसन बन्दै भन्थेन होला, त्यही एउटा जाति हुने भए त भन्ने है। यो जाति चाहिँ नट जाति, यो नट जाति भनेको मुस्लिम जातिको एउटा उपजाति हो होइन। यो नट जाति भनेको तपाईँको यो भालु नछाउने, बाँदर नछाउने, यो मदारीहरू हुन्छ नि, हो यो जातिमा यस्तो। यो चाहिँ नेपालमा सामान्यतया यो सर्लाही सिरातिरहरूमा चाहिँ उनीहरू घुमी को रूपमा हामी देख्न सक्छौँ। नट जाति, नट भनेको मुस्लिमको एउटा उपजाति हो। र कुनै बेला त अझ उनीहरूले त आफ्नो उसमा छोरीलाई त दाइजो दिँदा उनी बाँदरै दिने होइन, भालु नै दिने, डम्बर दिने, त्यस्तो खालको पनि थियो। अब अहिले त यो अहिले हराइसक्यो भन्दा कुन जाति रहेछ? नट जाति। भनेको अविवाहित मऱ्यो भने गाड्ने होइन, अनि विवाहित मऱ्यो भने जलाउने चलन नेपालको कुन जातिमा रहेछ भन्दा नट जाति है। अनि यसै गरी तपाईँले सुन्नुभयो होला, नेपालको कुन जातिमा मान्छे मर्दा बन्दुक पड्काउने चलन रहेको छ भनेर सोध्छ। ल भन्नु त कुन जाति होला?
लिम्बू सर, लिम्बू।
यो चाहिँ लिम्बू जाति। धेरै पटक सोधे पनि हो है क्वेसन यो बारम्बार है, कुन जाति भन्दा लिम्बू जाति। अनि यसै गरी तपाईँले सुन्नुभयो होला, नेपालको कुन जातिमा होइन मान्छे मर्यो भने त्यो लासलाई टुक्रा टुक्रा पारेर गिद्धलाई खुवाउने चलन रहेको छ भनेर सोध्छ। ल भन्नु त, यो त धेरै लाउँछ।
डोल्पो।
डोल्पो, डोल्पो।
डोल्पो जातिमा चाहिँ यस्तो खालको पर्छ। कुन जाति? डोल्पो। यो चाहिँ कहाँ पाइन्छ भन्दा डोल्पो जिल्लामा, डोल्पा जिल्लामा है। र यो सामान्यतया है यस्तो खालको प्रचलन चाहिँ तपाईँको जो बोन धर्म नि सुन्नुहोस् है, हुन त तपाईँले धर्मको बारेमा मैले भनेको छैन, पढ्न त पढिसक्नु होला। यो नेपालमा चाहिँ अधिकांश हिमाली जिल्लाका मान्छेहरूले चाहिँ बोन धर्म मान्छन् होइन। अनि बोन धर्म भने चाहिँ तपाईँको तिब्बतको लोकल धर्म हो। यसरी यो बोन धर्म मान्नेहरू अनुयायीहरू अथवा धर्मावलम्बीहरू चाहिँ यस्तो गर्छन् है, लासलाई टुक्रा टुक्रा पारेर अनि गिद्धलाई खुवाउँछ, त्यस्तो खालको प्रचलन छ होइन। अनि यसै गरी भन्नु त, यदि घरभित्र मानिस मर्यो भने है, यदि घरभित्र मानिस मर्यो भने ढोकाबाट लास निकाल्न नहुने होइन, लास निकाल्न नहुने, झ्याल छ भने झ्यालबाट लास निकाल्ने, झ्यालै छैन भने भित्तै फुटाएर लास निकाल्ने चलन कुन जातिमा रहेको छ? ल भन्नु त।
लेप्चामा सर, लेप्चा जाति।
ब्राह्मणको होला।
कुन जाति होला?
चेपाङ सर।
लेप्चा होइन सर, लेप्चा।
चेपाङ होइन।
ब्राह्मण हो सर।
ल भन्नुहोस् कुन जाति होला?
नेवार।
लेप्चा, लेप्चा सर, लेप्चा।
लेप्चा जाति, लेप्चा जाति, लेप्चा, लेप्चा जाति।
लेप्चा सर।
कुन जाति भन्दा लेप्चा जाति है, कुन जाति भन्दा लेप्चा जाति। अब अर्को यो
सर बाहुन पनि त्यस्तै गर्छ होइन?
हजुर, त्यो चाहिँ लेप्चा जाति है, लेप्चा जाति जुन छ नि, यदि होइन सामान्यतया चाहिँ लेप्चा जातिमा के गरिन्छ भन्दा यदि घरभित्र मानिस, घरभित्र मात्र है, फेरि घरभित्र मानिस मऱ्यो भने चाहिँ मतलब ढोकाबाट निकाल्न आउने हुन्छ। सामान्यतया कसैको पनि ढोकाबाट निकाल्न हुन्न भन्ने मान्यता छ, अलिक अपसगुन हुन्छ, अलक्षिण हुन्छ भनौँ न सिधै अर्थमा भन्छन् होइन। र नेपालको कुन जातिमा होइन घरभित्र मानिस मऱ्यो भने ढोकाबाट लास निकाल्न नआउने होइन, झ्याल छ भने झ्यालैबाट निकाल्ने, झ्याल छैन भने के गरे भित्तै फुटाएर लास निकाल्ने चलन कुन जातिमा छ भन्दा चाहिँ कुन जाति भन्दा त्यही लेप्चा जाति हो है। अनि यो नेपालको कुन जातिको मलामीले दुई पटक नुहाउने गर्छन् भन्ने सोध्न सक्छ। ल भन्नु त।
राजवंशी सर।
यो चाहिँ सामान्यतया मलामीले त एक पटक नुहाउँछ, तर राजवंशको मलामीले चाहिँ के गर्छ दिनमा मतलब दुई पटक नुहाउने प्रचलन छ। अनि अर्को कुरा है तपाईँले सुन्नु होला, जस्तो मान्छे मऱ्यो भने हाम्रो हिन्दू संस्कारमा 13 दिन चाहिँ हामी काजक्रिया बार्नुपर्छ। यो चाहिँ कुन राणा प्रधानमन्त्रीले चाहिँ यो 13 दिन काजक्रिया बार्नुपर्छ भन्ने अनिवार्य रूपमा यो प्रचलन ल्याएको ल भन्नु त, कुन राणा प्रधानमन्त्री? काजक्रिया 13 दिनभन्दा बढी बार्नु पर्दैन अथवा 13 दिनमा काजक्रिया सम्पन्न गर्नुपर्छ भनेर होइन, कुन राणा प्रधानमन्त्रीले
जयस्थिति मल्ल?
जयस्थिति मल्ल राणा हो र?
ए बोल्नुभन्दा दुईपल्ट सोचेर बोल्नुहोस् है। सुन्नुहोस्, बोल्नुभन्दा अगाडि दुईपल्ट सोचेर बोल्ने, लेख्नुभन्दा अगाडि तिनपल्ट सोचेर लेख्ने र
जुद्ध शमशेर।
जुद्ध शमशेर हो सर।
मल्ल भनेपछि राणा हो र होइन?
जुद्ध शमशेर नै हो सर।
या जुद्ध शमशेर को रहेछ? जुद्ध शमशेर है। यस्तो खालको प्रचलन छ। अनि यो मानिस मरिसकेपछि त्यो मर्ने व्यक्तिको नाउँमा एउटा पुराण लगाइन्छ। उक्त पुराणको नाम के होला ल भन्दा?
गरुड पुराण। गरुड पुराण।
गरुड पुराण।
गरुड पुराण। अब हामीले उसको बारेमा धेरै कुरा गऱ्यौँ होइन। हामीले के के कुरा गऱ्यौँ? जन्मको नै कुरा गऱ्यौँ, मृत्यु। अब लेख्नु विवाह संस्कार लेख्नु। अब चाहिँ हामी विवाह संस्कार लेख्नु है। जन्म, मृत्यु, विवाह आदि। यो हाम्रो हिन्दू संस्कारमा कति प्रकारको विवाह छन्? विवाह संस्कार
8 प्रकारको। 8 प्रकारको।
कति प्रकारको भन्दा 8 प्रकारको छ है, याद गर्नुहोस्। अनि नेपालको कुन जातिमा होइन बिहे गर्दा बेहुलोको बाबु जन्ती नगए पनि हुन्छ ल भन्दा? नेपालको कुन जातिको बिहे गर्दा बेहुलोको बाबु जन्ती नगए पनि कुन जाति होला?
दनुवार।
दनुवार, दनुवार, दनुवार जाति है। दनुवार जातिको चाहिँ बेहुलोको बाबु चाहिँ के हो, जन्ती नगए पनि हुन्छ, त्यस्तो खालको प्रचलन छ है। अनि यसै गरी तपाईँले सुन्नुभयो इही विवाह भन्ने सुन्नुभएको छ? इही, यी भनेको यो नेवारी शब्द हो होइन। यी विवाह कुन जातिसँग सम्बन्ध छ?
नेवार।
यीको अर्थ हो बेल विवाह है, बेल हो। यो धेरैपल्ट सोधेको लोकसेवाले, पहिला त धेरै 5-7 चोटि सोधिसक्यो होला, बारम्बार सोधिरहन्छ। यी भनेको नेवारी भाषामा चाहिँ बेल विवाह हो कि है। अनि नेपालको कुन जातिमा आफूभन्दा जेठी केटी बिहे प्रचलन, बिहे गर्ने चलन रहेछ ल भन्दा? कुन थारूमा है।
थारूमा।
थारूमा चाहिँ आफूभन्दा जेठी। यस्तो छ कि तपाईँको सामान्यतया यो जस्तो केटा पनि 15-16 वर्ष, केटी पनि 16 वर्ष मानिलिउँ भनौँ न। तर केटाभन्दा केटी चाहिँ तपाईँको 2 गुणा चाहिँ बढी व्यवहारिक हुन्छ कि। अब थारूहरूको सामान्य अलि मतलब कच्चा नै बिहे गर्छन् होइन, बाल विवाह जस्तै भनौँ न बिहे गर्छन्। अब ऊ त अल्लारे हुन्छ, अनि त्यसो भने एउटा त सम्हाल्ने चाहिएन हो। त्यसो कारणले गर्दा थारूहरूमा यस्तो चाहिँ आफूभन्दा 2 वर्ष जेठी केटी बिहे गर्ने प्रचलन रहेछ है। अनि यसै गरी थारूहरूको अर्को एउटा पनि चलन के छ भन्नुलाई भने बिहे गर्दा होइन बेहुलो यदि बिरामी पर्यो अथवा यस्तै केही त्यस्तो दुर्घटना पर्यो भने उसको बिहे चाहिँ रोकिँदैन। अनि त्यो बेहुलाको सट्टामा हतियार प्रतिनिधि पठाएर बिहे गर्ने चलन कुन जातिमा रहेको छ भनेर सोध्यो भने त्यो थारू हो। कुरा बुझ्नु है बुझ्नु? जस्तो मानिलिनुहोस् न, फागुन उसको 14 गते मानिलिनुहोस् सपोज उसको बिहे भयो हो, तर बिहे चाहिँ उसको फागुन 14 गते जन्ती जानुपर्ने, तर ऊ बाइक एक्सिडेन्ट भएर हस्पिटलाइज भयो भने उसको बिहे रोकिँदैन। अनि त्यसको सट्टामा चाहिँ खुकुरी अथवा तरबार प्रतिनिधि पठाएर बिहे गर्ने प्रचलन छ, बिहे चाहिँ रोकिँदैन। अब हामीलाई के सोध्छ एक्जाममा क्वेसन भने नेपालको कुन जातिमा हतियार प्रतिनिधि पठाएर पनि बिहे गर्ने चलन रहेको छ भनेर सोध्यो भने कुन जातिमा रहेछ? त्यो चाहिँ थारू जाति हो है, याद गर्नु। यो थारूको धेरै कल्चर छ, यो नेवार थारूहरूको चाहिँ अलिक बढी नै अरू नै जातिको तुलनामा भन्दा अलिक बढी कल्चर छ। यसै गरी सुन्नुहोस् है, नेपालको कुन जातिमा अनि यही थारूहरूको एउटा कुरा, यो थारूहरूको चाहिँ आफ्नो छोरीको बिहेमा अनिवार्य रूपमा सुन्नुहोस् है बत्ती र विषको प्याला दिने चलन पनि यही थारू जातिमा रहेको छ। मैले तपाईँलाई के भने नेपालको कुन जातिको होइन छोरीको बिहेमा बत्ती र विषको प्याला पोइजन के दिने चलन कुन जाति रहेछ?
बत्ती पाला।
यो पनि थारू जाति। तपाईँलाई के जस्तो लाग्छ यो विषको प्याला दिनुको अर्थ के होला? आफ्नो छोरीलाई अरू त धन सम्पत्ति दिन्छन् होइन, तर थारूहरूले चाहिँ अनिवार्य रूपमा यो छोरी जन्माउँदा चाहिँ तपाईँको विषको प्याला अनिवार्य रूपमा दिनैपर्छ। ल भने यसको रिजन के होला?
त्यो गाह्रो भयो भने विष खाएर मरोस् भन्ने होला।
हुन त हो, तर अब अलिकति भङ्गित पुर्याएर भन्नु पर्यो नि। सुन्नुहोस्, त्यसको अर्थ चाहिँ के हो भने सुन्नुहोस् है, त्यो बत्ती दिनुको अर्थ चाहिँ उसको जीवन चाहिँ उज्यालो मतलब उन्नति प्रगति होस् अथवा उज्यालोमय होस् भनेर दिएको है, सुख होस् भनेर होइन। विषको प्याला दिनुको अर्थ चाहिँ मतलब त्यो आजीवनभरि त्यही युवासँग मतलब त्यही केटासँग जिन्दगी बिताइस्, कसैले त्यसको उसको अस्मिता लुट्न आएछ भने पनि त्यही विष खाएर चाहिँ एकैछिन माथि। अनि सबैभन्दा ठुलो कुरो भनेको चाहिँ स्वावलम्बन भएर बाँच्न सिक भनेको कि भनेको समात्ने हाँगो र टेक्नु डालो छैन भने अथवा दुःख पऱ्यो भने कहिले पनि माइती नआएस्, त्यस्तो परिस्थिति आएछ भने सट्ट तानेर भनेको कि यो कारणले गर्दा दिएको त्यो कुरा बुझ्नुहोस् है। ल अब अर्को नेक्स्ट वान, नेपालको कुन जातिमा बिहेमा होइन केटा र केटी 3 पटक टाउको ठोकाएपछि बिहेको विधि पुरा भएको मानिन्छ? ल भन्दा कुन जाति होला? यो सिन्दुर हाले भन्दा पनि बढी बढी आधिकारिक भनौँ न, अलिक के भन्छ
चेपाङ जाति सर, चेपाङ।
चेपाङ जाति है। केटा र केटी 3 पटक टाउको ठोकाएपछि बिहेको विधि पुरा हुने जाति कुन हो भन्दा चाहिँ चेपाङ जाति हो है। अनि हुन त तपाईँको दनुवारको केटाकेटी झन् 7 पटक टाउको ठोकाउँछ। यो टाउको ठोकाउने मामलामा 3 पटक चाहिँ चेपाङको युवा युवती, दनुवारको झन् केटाकेटी नै कति तपाईँ 7 पटक टाउको ठोकाएपछि बल्ल बिहेको विधि त्यस्तो पुरा हुन्छ, त्यस्तो चलन पनि छ। अनि यसै सन्दर्भमा तपाईँलाई भनौँ यो चेपाङको बारेमा, चेपाङको यो बिहेको बारेमा के छ भने केटी हेर्न पनि मङ्गलबारै जाने होइन, अनि जन्ती पनि मङ्गलबारै जाने जाति पनि कुन हो भन्यो भने त्यही चेपाङै हो। याद गर्नुहोस् है, कुन जातिको बिहेमा केटी हेर्न पनि मङ्गलबारै जाने होइन, अनि जन्ती पनि मङ्गलबारै जाने कुन जातिमा रहेछ भने यो नि चेपाङै हो। अनि अर्को कुरा छुटाउने नहुने कुरा चेपाङको बारेमा भन्नुपर्दा चेपाङले चाहिँ आफ्नो छोरीलाई दाइजोको रूपमा अनिवार्य रूपमा चिउरीको बोट दाइजो दिनै पर्छ। के को बोट? चिउरीको बोट। तपाईँको विचारमा किन होला चेपाङको जातिले आफ्नो छोरीलाई दाइजो रूपमा चिउरीको बोट अनिवार्य रूपमा दिएको? एनी गेसेस? ल भन्नु त। नेसेसरी नै हो, अनिवार्य त हो। चेपाङहरूले आफ्नो छोरीलाई दाइजोको रूपमा भनौँ न अनिवार्य रूपमा यो चिउरी बोट त दिन्छन्, तर किन भने कि कारण के, रिजन त हुनु पर्यो नि त। जस्तो तपाईँले किन पढ्नु भएको छ भन्दा त्यहाँ के
चिउरीको फल बेचेर हो सर?
मौरी पालन गर्नु
यसले भन्नु त के गर्नको लागि होला? यो त्यसको रिजन हामीलाई हुन्छ कि
चिउरीको फल बेचेर जीविकोपार्जन चिउरीको काठबाट चाहिँ सामानहरू बनाउन
होइन,
पछि गएर चिउरीको बोटबाट हुन्छ नि त।
ल हुन्छ त होइन, यता कुरा ध्यान दिएर सुन्नुहोस्, एटेन्सन प्लिज सुन्नुहोस् है। अब कसैको छोरी होइन, कसैको घरमा गएपछि छोरी रहन के बुहारी भयो होइन, अनि बुहारी मान्छे अब पहिलो भनौँ न सुरु सुरुमा एडजस्ट नहुने बेलामा मलाई भोक लाग्यो भन्नु पनि नमिल्ने सासु ससुराको अगाडि होइन। कहिलेकाहीँ अब अल्छी लागेको बेलामा म होइन दाउरा घाँसपात गर्न जान्न भन्ने पनि नमिल्ने है। तर चिउरीको बोट यस्तो बहुगुणकारी मतलब वृक्ष हो होइन, चाँडै हुर्कन्छ कि 2-4, 4-5 महिनामा चाँडै हुर्कन्छ। त्यो भनेको मतलब है अब चिउरी बोट त चाँडै हुर्कन्छ, अब त गाई बाख्रो चराउन त जानु पऱ्यो नि होइन, कसैको बुहारी भएपछि हो। त्यस्तो बेला अल्छी लागेको बेलामा अथवा झ्याउ लागेको बेलामा, बोरिङ भएको बेलामा त्यही होइन त्यही चिउरीको होइन डाले घाँस हालिदिएर पनि मतलब काम टार्न सकिन्छ। अनि बुहारी मान्छे भोक लाग्यो भन्न पनि नमिल्ने, अनि चिउरीको फल खान पनि मिल्छ। अनि आफ्नो माइतीले दिएको त्यो भोक लागेको बेला नि सासु ससुरालाई मलाई भोक लाग्यो भन्न त मिल्दैन छोरी जस्तो होइन, अनि त्यसको फल पनि भयो। अनि कहिलेकाहीँ फेरि त्यो तरकारी पकाउँदा पकाउँदा तेल सकिन्छ नि, भुटुन भनौँ न सिधै अर्थमा, अनि त्यो सकेको बेलामा त्यसकै त्यो फल पेलेर पनि तेल पनि आउँछ। यसरी यो अत्यन्त बहुगुणकारी यो वृक्ष भएको हुनाले यो चेपाङहरूले दिनु कारण त्यही हो। अनि तपाईँले एउटा कुरा भनौँ, यो उसको चाहिँ यो चिउरीको फुलमा चाहिँ तपाईँको जति चिउरीको फुल बढी भयो नि अनि मौरी बस्छ, तपाईँको त्यो चिउरी पनि बढी फल्छ मौरीले त्यो उसको रस खायो भने, अनि मौरीले पनि बढी रस निकाल्छ। त्यस्तो त्यो वृक्ष हो अथवा के भयो प्लान्ट हो भनौँ न चिउरी है। अनि यसै गरी नेपालको कुन जातिको बिहे गर्दाखेरि सम्धिहरू लडाइँ गर्ने गर्छन् भन्नु त? कुन जातिको बिहेमा सम्धिहरू लडाइँ गर्ने गर्छन्? यो चाहिँ सोधिसके क्याडेटमा पनि।
कुमाल।
कुमाल हो कि किसान?
कुन जाति होला? कुन जाति भन्दा कुमाल जाति।
कुमाल।
कुमाल जातिमा चाहिँ सम्धिहरू सुरुमा त प्याट्टपुट्ट, सुरुमा त अलिकति प्याट्टपुट्ट हल्का ला पनि हुन्छ नि, उसले अलिकति बढी अलिकति बढी गर्दा गर्दै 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 पछि त माकामुको पनि पर्छ, यस्तो खालको पनि प्रचलन छ होइन। कुन जातिमा भन्दा कुमाल जाति।
साँच्चीकै हनाहनी गर्छन् सर यसमा?
होइन, सुरुमा त पहिला त उसले त अलिकति हिर्काउँछ नि अलिकति, अनि त्योभन्दा अलिकति बढी अलिकति बढी बढ्दै गर्दा पछि त माकामुकै पर्छ नि, केवल ल्याउन सकेको त। कुन जाति भन्दा कुमाल जाति है। र अर्को सुन्नुहोस्, नेपालमा लतार्ने बिहे नेपालको कुन जातिमा प्रचलन रहेको छ भन्दा ल भन्दा लतार्ने बिहे कुन जातिमा प्रचलन रहेको छ?
छन्त्याल।
कुन जाति होला? कुन जाति होला?
छन्त्याल नै हो सर।
छन्त्याल।
अनि छन्त्याल जातिको मुख्य बसोबास जिल्ला चाहिँ कुन हो नेपालको? हिजो हामीले कुरा गरेका थियौँ नि।
बागलुङ, म्याग्दी।
म्याग्दी र बागलुङ है। यो कस्तो, यो मतलब लतार्ने बिहे भने कस्तो भने केटाले मन परोस् नपरोस् मतलब छैन, अब मतलब केटीले मन परोस् नपरोस् मतलब छैन। यदि केटाले कुनै केटीलाई मन पर्यो भने जात्रा मात्रा त्यस्तै उत्सवमा दुई चारजना बलियो बाङ्गो लग्यो, उठायो, घर लग्यो, सिन्दुर हाल्यो, सक्यो कि।
यस्तो खालको प्रचलन। तर अहिले त हराउँदै हराउँदै गएको छन्। यो मैले पोखरा पढाउन जाँदाखेरि सोद्धाखेरि होइन सर पहिला त थियो, अहिले त हराउँदै हराउँदै गएको छ, अहिले त कसो गर्छन् भने युवा युवती माया प्रेम छ भने त फल्ना मेलामा आइज, म पनि आउँछु, म अनि के भन्छु मिसकल हान्छु, अनि दुई चारजना बलि बाङ्गो लिएर मलाई उठाए, त्यस्तो खालको पनि चलन छ अरे पनि भन्ने चलन छ है। कुन जाति भन्दा यो चाहिँ छन्त्याल जाति। अनि यसै गरी अब यो सोधिरहने एउटा क्वेसन मध्ये बिहेबारी सम्बन्धीमा ल के भन्छ सुपारी बिहे नेपालको कुन जातिमा चलन रहेको छ भने धेरैपल्ट सोधे लोकसेवा। ल भन्नु त कुन जातिमा होला सुपारी बिहे? सुपारी बिहे नेपालको कुन जातिमा प्रचलन रहेको छ? ल
धिमाल जातिमा सर।
धिमाल हो सर।
कुन जाति भन्दा धिमाल जातिमा। तपाईँलाई थाहा छ यो सुपारी बिहे भने कस्तो, कसैलाई थाहा छ? सुपारी बिहे धिमाल जातिमा प्रचलन छ, it is no doubt है। ल यो हो चाहिँ कस्तो त? तपाईँलाई सोध्यो, मानिलिउँ इन्टरभ्यूमा पुग्नुभयो, ल बाबु यो सुपारी बिहे कस्तो बताउ त भन्यो भने के बताउनुहुन्छ? ल भन्नु के होला, कस्तो होला सुपारी बिहे?
विवाहमा सुपारी बाँड्ने होला।
सुपारी बाँड्ने त सुपारी त त्यसो त पहिला त अहिले पो हाम्रो त्यो निमन्त्रणा कार्ड पढ्नु, पहिला पहिला त सुपारी बाँड्ने हो। बिहेमा जुन छ निम्तो भन्ने सुपारी बाँड्ने हो।
सुपारीको बोर्डसँग विवाह गर्ने
भनेर भन्नु मिल्दैन। अब सुन्नु, तपाईँले रिजन जान्नुभयो भने नि कहिले पनि यो यसको मतलब यो उत्तर बिर्सनु हुन्न कि। ल अब सुन्नुहोस्, लजिक पनि पत्याउने खालको हुनु पर्यो कि हो चाहिँ के भने सुन्नुहोस् है। यो सुपारी बिहे भने कस्तो बिहे हो भनेर भन्नुपर्दा यो केटा र केटी पक्का पक्की भयो एकअर्का है, अब कुरा छिन्यो भनौँ न, पक्का पक्की भयो भने केटा पक्षले पनि केटी पक्षलाई सुपारी दिन्छ होइन, अनि केटी पक्षले पनि केटा पक्षलाई के दिन्छ, सुपारी दिन्छ। त्यो सुपारी लिइसकेपछि एक र अर्काले सुपारी लिइसकेपछि तपाईँको एक इन्च पनि बेमान गर्न पाइँदैन है, एक इन्च पनि बेमान गर्न पाइँदैन। भनाइको मतलब के हो भने मानिलिनुहोस् वैशाख 5 गते बिहे रहेछ होइन, तर त्यो केटाको चाहिँ त्यो केटीलाई मन परेन, जबरजस्ती बाबाले बिहे गर्न लगाइदियो, सुपारी पनि आदान प्रदान गर्यो, तर उसकै एउटा कुनै एउटा गर्लफ्रेन्ड रहेछ भनौँ न, कुनै एउटा लेडीसँग उसको माया प्रेम रहेछ, त्यो बिहे हुनुभन्दा एक दिन अगाडि नै त्यही केटीलाई लिएर भाग्यो भने त्यो सुपारी दिएको केटीलाई युवतीलाई जिन्दगीभर पाल्ने सम्पत्ति दिनु पर्छ, क्षतिपूर्ति, त्यस्तो खालको प्रचलन छ है। केटाले धोका दियो भने, अब केटीले धोका दियो मानिलिनु यता त जन्ती गयो, त्यो युवतीको अर्कोसँग प्रेम रहेछ, अर्को केटासँग हिँड्यो जन्ती आउनुभन्दा अगाडि भन्यो भने त्यो रित्तै डोली फर्काउनु हुँदैन, त्यो जुन बेहुलीको घरबाट चाहिँ कुनै पनि कुनै चेली चाहिँ त्यो डोलीमा राख्नै पर्छ हो, यस्तो खालको हो कि। भनेको मतलब कुरा चाहिँ एकअर्काको it's okay भएपछि एक इन्च पनि बेमान गर्न पाइँदैन भने एकदम राम्रो बिहे हो नि त। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, सुन्नुभयो होला, कहिलेकाहीँ त्यो जुन आँखा डेढो छ भने चस्मा लगाइदिने है सुरु सुरुमा, अनि पछि थाहा हुन्छ नि, यस्तो पनि जालजेल हुन्छ नि त। भनाइको मतलब बिहेमा चाहिँ एक इन्च पनि बेमान गर्न पाइँदैन भन्ने हो कि यो सुपारी बिहे होइन। ल एक बिहेकै बारेमा नेपालको कुन जातिको बिहेमा होइन केटी पक्षको सम्पूर्ण खर्च केटा पक्षले बिहोर्ने चलन रहेको छ? ल भन्दा कुन जातिमा होला?
लिम्बू हो सर।
ल भन्नु, कहिले दुरा कुन चाहिँ होला एन्सर?
दुरा हो सर।
दुरा जातिमा है, दुरा जातिमा केटी पक्षको सम्पूर्ण खर्च केटा पक्षमा बिहोर्ने चलन छ है। कुन जातिमा भन्दा चाहिँ। अनि अर्को अब सोध्ने मध्येमा अर्को एउटा क्वेसन छ, सुनौली रूपौली प्रथा भन्ने छ होइन, त्यो चलन चाहिँ नेपालको कुन जातिमा होला? सुनौली रूपौली यो भनेको युवतीले सुन मागे जति अथवा उसको रूपलाई झरिजोत्तै पारेर गहना दिनुपर्ने कि, गहना भनेको सुनको गरगहना दिनुपर्ने, कुन जातिमा होला? सुनौली रूपौली प्रथा कुन जातिमा प्रचलित छ भन्ने सोध्न सक्छ।
लिम्बू हो सर।
लिम्बू जातिमा है, लिम्बू जातिमा। र यो चाहिँ केटीले भने बराबर झन् पहिला पहिला उसकै तौल बराबर माग्नेहरू पनि हुन्छन् नि कि, मन परेन भने झन् झन् मेरो तौल बराबर दे भन्ने विभिन्न किसिमको डिमान्ड गर्ने होइन। यो त गरिबले त बिहे गर्नै सक्दैन है, यस्तो खालको। जस्तो एउटा कुरा जानकारी गर्नु, यो तपाईँहरूले भूगोल पनि पढ्नु होला, यो अफ्रिका महादेशमा है सबैभन्दा धेरै यो मुलुकहरू कन्ट्रिज भएको नै कन्ट्री भएको नै अफ्रिका। र अफ्रिकामा के चलन छ भने नि यो बिहेको बारे कुरा गर्नुपर्दा यो त्यो बेहुलाले बेहुलीलाई गाई दिन सक्यो भने जसले धेरै दिन्छ नि, बढी गाई दिन सक्यो उसले चाहिँ राम्रो युवती बिहे गर्न पाउँछ, त्यस्तो खालको चलन छ अधिकांश अफ्रिकन कन्ट्री, अफ्रिकन भन्दा अलिकति गरिब कन्ट्रीमै भनौँ न, जस्तो इथियोपिया भनौँ, सोमालिया होइन, मध्य अफ्रिका गणतन्त्र, चाड आदि इत्यादि यस्तो चलन छ, नाइजरतिर है त्यस्तो पनि चलन छ कि। हामी चाहिँ कुन जातिमा रहेछ अहिले, हामीले कुन जातिमा भन्यौँ?
लिम्बू।
यो चाहिँ लिम्बू जातिमा है, यो सुनौली रूपमा पर्छ। यसै गरी नेपालको कुन जातिमा होइन केटी हेर्न जाँदा है, केटी हेर्न जाँदा केटालाई झ्यामके झ्याम सिस्नो पानी हानेर सहनशीलताको परीक्षा लिने चलन रहेको छ भनेर सोध्न सक्छ।
लेप्चा सर, लेप्चा, लेप्चा, लेप्चा,
लेप्चा जातिमा है। कुन जाति भन्दा लेप्चा जातिमा। केटी माग्न जाँदा केटालाई झ्यामके झ्याम है, त्यो सिस्नो पानी सहन सक्यो भने उसको बिहे हुन्छ, होइन हुँदैन, उसको लोकसेवा पनि त्यही हो। अनि यसको भरपाई सुन्नुहोस् है, यसको भरपाई चाहिँ के छ भने नि, यसको भरपाई चाहिँ अनि त्यो बिहे गरिसकेपछि अनिवार्य रूपमा त्यो ऊ छ नि ज्वाइँ, ऊ ससुराली बस्नै पर्छ 6 महिनासम्म। अनि त्यो कुटेको सट्टा चाहिँ सिस्नो पानीले हानेको सट्टा प्रत्येक दिन रिट्ठो नबिग्राई चाहिँ तपाईँको घिउ र भात खुवाउनुपर्छ। त्यही पहिला चाहिँ सिस्नो पानीले हान्यो, पछि चाहिँ 6 महिना ज्वाइँलाई होइन ससुरालीमा राखेर यो घिउ र भात खुवाउनुपर्छ। यस्तो चलन छ कुन जातिमा भन्दा लेप्चा जातिमा है। अनि एउटा कुरा फेरि, अनि अर्को कुरा नि यो लेप्चा जातिमा यस्तो पनि चलन छ क्या फेरि, त्यो एउटा बच्चा नपाए पनि फेरि वैवाहिक यो मतलब ऊ के आधिकारिक बिहे पनि मानिँदैन। यो पनि त्यही लेप्चा जातिमै चलन छ होइन। अनि यसै गरी अर्को तपाईँले सुन्नुभयो होला, यो बहुपति प्रथा नेपालको कुन जातिमा चलन छ होला? बहुपति प्रथा, दाजुले बिहे गर्यो भने उसको जति भाइ छ उसलाई पनि लोग्ने मान्नुपर्ने चलन के? ल भन्नु त, बहुपति प्रथा नेपालको कुन जातिमा प्रचलन रहेको छ?
डोल्पो हो सर।
डोल्पो जाति है। हुन त यो अहिले त हराउँदै हराउँदै गएको छ होइन, सामान्यतः डोल्पो जातिमा चाहिँ हुन्छ, अरूमा पनि छ तर डोल्पो जाति भन्दा हुन्छ है। यसको उत्तर चाहिँ डोल्पो जाति। अनि अर्को नेक्स्ट वान, नेपालको कुन जाति होइन, कुन जातिको बिहेमा त्यो बेहुलोमा चाहिँ कालो छातो हुनुपर्ने अनिवार्य छ? कालो छाता भएन भने उसको वैधानिक बिहे नै मानिँदैन।
राई हो सर, राई।
त्यो चाहिँ राई जातिमा। कुन जातिमा भन्दा राई जाति है। यसै गरी नेक्स्ट वान, नेपालको कुन जातिको बिहेमा त्यो बेहुलोलाई कालो मोसो दलेर ज्योतिको स्वागत गर्ने चलन रहेको छ भन्छ। ल भन्नु, कुन जातिमा?
सतार हो सर।
ल कुन जातिमा भन्नु त? होइन, तपाईँ एक सर त यो संस्कृति कल्चर नि पढिसक्नु भएको होइन र भने?
छैन सर, हामीहरू नयाँ हो कतिजना।
ए नयाँ भएर पो हो। अनि पुरानो त खै त, पुरानोले त पढिसक्यो हो।
है, त्यो चाहिँ थाहा भएन सर।
सर राजवंशी हो।
यस राजवंशी। कुन जाति भन्दा राजवंशी। हिजोभन्दा आज चाहिँ अलिकति बढाएर रहेछ। हिजो त धेरै थिएन, कति झन्डै अस्ति त 16-17 जना थियो, आज झन्डै हुनुहुन्न रहेछ है। अनि भर्खर पढ्न आउनु भएको त होइन नि कि आजैबाट पढ्न आउनु भयो कि कोही कोही त? यहाँ त अलि हिजोभन्दा अलिक विद्यार्थी बढिरहेको देखिरहेको।
होइन, अस्तिबाटै हो सर हामी त।
होइन, अस्तिबाटी त अहिले त 39 जना त थिएन नि त अस्ति त।
हिजो त 32
दसैँमा सपिङ गर्न जानुभएको थियो र अलिकति पढ्न नभ्याउनु।
के जाति भने अरे?
राजवंशी।
ल केही छैन, ल केही छैन, मैले सोधे मात्रै, तपाईँ आफ्नै रिजनहरू होला है। ल अर्को सुन्नुहोस् है, यो बिहेमा नि है, बिहेमा तपाईँको दुलाहा र दुलहीले एक अर्कालाई चाहिँ तपाईँको ऊ चलाउने चलन छ कि के भन्छ, जुठो खुवाउने चलन छ है, त्यसलाई के भनिन्छ होला थाहा छ?
माउर खुवाएको सर, माउर खुवाएको।
त्यसलाई भन्छ माउर है। एक अर्काको अलिक गुलियो भनौँ न, त्यस्तो खुवाउने चलन छ, त्यसलाई के भनिन्छ भन्दा त्यसलाई माहुर भनिन्छ। त्यसलाई के भनिन्छ? माहुर है। अनि अर्को कुरा, यो बिहेबारीकै कुरा गर्नुपर्दा सुन्नुहोस् है, बिहेबारीकै कुरा गर्नुपर्दा यो बिहे हुनुभन्दा अगाडि जो कुरा सकियो नि, छिरियो नि, मतलब it's okay भयो नि, केटा पक्षले पनि केटी पक्षले पनि किस्तीमा राखेर विभिन्न उपहारहरू, मिठाई, फलफुलहरू यसरी आदान प्रदान गर्ने चलन छ, त्यसलाई के भनेर चिनिन्छ?
साइपाटा।
त्यसलाई भन्छ साइपाटा। सुन्नुहोस् है, हाम्रो यो हिन्दू संस्कारमा यो अनिवार्य रूपमा हुनैपर्छ। बिहे भएर कुरा भयो, केटी पक्ष पनि केटा पक्ष पनि राजी भयो, it's okay भयो भने दुवै पक्ष एकले अर्को पक्षलाई के गरिन्छ, यो मिठाईहरू फलफुलहरू किस्तीमा राखेर दिने चलन छ, त्यसलाई के भन्छ? साइपाटा। के रहेछ? साइपाटा। यो बिहेको बेलामा दुलाहाले दुलहीलाई लगाउने औँठीलाई चाहिँ के भनिन्छ होला?
मुन्द्री।
औँठी लगाएपछि बल्ल वैधानिक मानिन्छ नि हामी, होइन?
साई मुन्द्री।
साई मुन्द्रो।
एउटा साई मुन्द्रो, एउटा जाई मुन्द्रो छ क्या, जोइ जाई मुन्द्रो। अब एउटा केटीले मतलब दुलहीले दुलालाई पनि लगाइदिन्छ अनि दुलहीले दुलालाई पनि लगाइदिन्छ। कुन चाहिँ जाई मुन्द्रो, कुन चाहिँ साई मुन्द्रो ल भन्नु?
केटीले केटालाई लगाउने साई मुन्द्रो, केटाले केटीलाई लगाउने जाई मुन्द्रो।
भनेको केटाले केटीलाई लगाउने चाहिँ के भन्नुभयो?
जाइमुन्द्रो।
केटाले केटीलाई लगाउने जाई।
अब यहाँ त कन्फ्युज हुने, सुन्नुहोस् है, अब सरल ढङ्गमा सुन्नु, एउटा लजिक लाउनुहोस्। एउटा त्यसपछि बिहे भएपछि जोइ र पोइ हुन्छ भने जोइ भनेको पत्नी, पोइ भनेको अब लोग्ने भयो होइन। भनेको त्यो दुलाले जुन दुलैलाई लाउँछ नि, दुलैलाई भनेको जोइ भएन, जोइलाई लगाइदिने जाई मन्द्रो, अनि त्यो दुलैले दुलालाई लगाउनु चाहिँ साई मन्द्रो। कन्फ्युज नहुनुहोस्। जोइ र पोइ भन्दै सुन्नु भएन नि, बिहे भएपछि जोइ र पोइ भयो नि, जोइ भनेको पत्नी भयो होइन, पोइ भनेको लोग्ने भयो। भनेको त्यो पतिले पत्नी मतलब दुलाले पति पत्नी त पछि बिहे भएपछि हुने हो होइन, दुलाले दुलैलाई लगाउने चाहिँ जोइ जाई मन्द्रो भयो, जोइलाई लगाउने जाई मन्द्रो, अनि त्यो दुलैले दुलालाई लगाउने चाहिँ साई मन्द्रो। याद गर्नु कुरा पनि ठुलै भूमिका हुन्छ कि कन्फ्युज गराउनुको लागि जाई मन्द्रो पनि भनिन्छ, साई मन्द्रो, कुन जाई मन्द्रो कुन साई मन्द्रो हाम्रो कन्फ्युज हुन्छ हो चाहिँ त्यो है। अनि अर्को कुरा सुन्नुहोस्, अनि यो ठुलो जाति होइन, बेहुला चाहिँ केटा चाहिँ ठुलो जाति, केटी चाहिँ सानो जाति है। यदि बिहे भयो भने त्यो बिहेलाई के नामले चिनिन्छ होला? केटा चाहिँ ठुलो जाति होइन, केटी चाहिँ सानो जाति, बिहे भने त्यसलाई के बिहेको नामले चिनिन्छ? केटा चाहिँ ठुलो जाति अथवा बाहुन भन्नु, अब युवती चाहिँ अब विश्वकर्मा पर्यो हो, यो बिहेलाई के नामले चिनिन्छ?
अन्तर्जाति विवाह। अन्तर्जाति विवाह
भन्नुभयो होइन, अन्तर्जाति त एक र अर्को जाति बिहे गरेपछि त्यसै अन्तर्जाति भइगयो नि। बाहुन र बिक बिहे गरेपछि त्यो त अन्तर्जाति त भइहाल्यो। भयो भने नि केटा चाहिँ बाहुन, केटी चाहिँ अब मतलब बिक मानिलिनु भनेको बेहुला चाहिँ ठुलो जाति पर्यो केटा चाहिँ, अनि केटी चाहिँ सानो जाति, बिहे भयो भने त्यसलाई के बिहे भनिन्छ? अनुलोम प्रतिलोम भन्ने सुन्नु भएको छ? हो, यसलाई चाहिँ अनुलोम बिहे भनिन्छ है। अनि त्यसपछि केटी चाहिँ ठुलो जाति, केटा चाहिँ सानो जाति भन्छ, त्यो प्रतिलोम बिहे भनिन्छ। यस्तो साइज सुन्नु भएको थिएन होला यो बिहेको बारेमा भन्दा चाहिँ मैले तपाईँलाई। अनि नेपालमा बिहे दर्ता ऐन चाहिँ कहिले बनेको होला? नेपालमा बिहे दर्ता ऐन कहिले बनेको ल भन्नु त? अनि कुरा बुझ्नु भएन के हो तपाईँहरूले?
थाहा छैन सर।
ल औसत थाहा पाउनुहुन्छ 2028 सालमा है। र सुन्नुहोस्, यो 2028 सालको उसले के भन्नु त, हाम्रो अहिले बिहेबारीसम्म एउटा उनै छ होइन, के भन्छ स्लोगनै छ, बिहेबारी 20 वर्ष पारी भन्ने सुन्नुभयो होला। र त्यो 2028 सालकोमा के छ भने नि, त्यसमा के छ भने यदि दुवैजना राजी खुसी भनेको युवा पनि युवती दुवै पक्षको घर, दुवै पक्षको होइन, एक घर पनि अर्को, म दुवै पक्ष चाहिँ राजी खुसी छ भने केटाकेटी दुवै 18 वर्षपछि बिहे गर्न मिल्थ्यो होइन। अनि होइन राजी खुसी छैन भने केटा चाहिँ 20 वर्ष केटी चाहिँ 18 वर्ष हुनैपर्छ खालको चाहिँ विवाह दर्ता ऐनमा उल्लेख गरेको छ। अनि तपाईँलाई एउटा कुरा जानकारी गरौँ, यो संसारमा सबभन्दा बाल विवाह हुने देश चाहिँ मध्य अफ्रिकी गणतन्त्र, तर नेपाल पनि कम छैन, नेपाल पनि तपाईँको 8औं नम्बरमा पर्छ यो विवाहको बारेमा कुरा गर्नुपर्दा। बाल विवाह हुने जुन ऊ छ नि देशमा, नेपाल पनि सरी 8औं होइन 10औं नम्बरमा पर्छ। हामी कहाँ पनि थुप्रै छ बाल विवाह। बाल विवाह हुन त अब राम्रो होइन, एउटा कानुनी दृष्टिकोणमा पनि अहिले त तपाईँको 20 वर्ष पारी नै हो, केटा पनि केटी पनि हुनुपर्ने यो खालको हामी कहाँ संस्कार छ। तर कसै कसै लुकी छेपी चाहिँ तपाईँको होइन त्यस्तो ऊ पनि मतलब 15-16 वर्षमा पनि बिहे गर्ने पनि पर्छन्, कतिपय जातिहरूमा त्यस्तो पनि छ। तर कानुनमा चाहिँ त्यो कुरा वर्जित छ है, अथवा खोसेर पनि
सर पहिलो नम्बरमा चाहिँ को छ अरे?
पहिलो नम्बरमा चाहिँ मध्य अफ्रिकी गणतन्त्र छ, सेन्ट्रल अफ्रिकन भन्छ नि, यो बढी संसारमै सबभन्दा बढी यो पछिल्लो तथ्याङ्क बालविवाह हुने। र नेपाल पनि तपाईँ 10औं नम्बर, तपाईँको यो जस्तो कतिपय जातिहरूमा बालविवाह हुन्छ, पहिला पहिला त बालविवाहै गरिन्थ्यो भनिरहनु परेन होइन। अनि तपाईँले एउटा कुरा बताउँ है, बालविवाहको बारेमा पनि एउटा इन्ट्रेस्टिङ कुरा छ भने नि, उसको दुवै आमा बाउको उमेर नि, आमा बाउको उमेर तपाईँको गर्दा 30 वर्ष कटेको छैन भने त्योबाट जन्मिएको बच्चा छ नि, छोरा भनौँ न अझ, असाध्यै सितिमिति बाँच्दैन, बाँच्यो भने एक्स्ट्रा अर्डिनरी हुन्छ, बुझ्नु भएन? आमा बाउको दुइटै उमेर जो ऊ जन्मँदा आमा बाउको दुइटै उमेर जन्मँदा 30 वर्षभन्दा कटेन भने चाहिँ त्यस्तो खालको पनि प्रचलन सुन्नुभएको छ कतै तपाईँहरूले?
छैन सर।
ल अब यो धेरै टाढा जान, राजा महेन्द्र छ नि, राजा महेन्द्रको आमा बाउ थिए, आमा बाउ दुइटा जन्मे बिहे हुँदा दुवैजनाको 14-14 वर्ष उमेर थियो। बाउको नाम चाहिँ त्रिभुवन भयो महेन्द्रको होइन, आमाको नाम चाहिँ ऊ भयो दिव्येश्वरी होइन।
दिपेश्वरी, उहाँको दुवै आमा बाउ दुवै 14 भनेको त जोड्दाखेरि त ऊ जन्मदा त महेन्द्र जन्मदा 28 वर्षको थियो। यसरी उहाँले पनि धेरै राम्रो काम गर्नुभयो चिनसँग होइन। उहाँको साँच्चै भने नि यो हाम्रो पूर्वाधारको विकास जस्तो पूर्व पश्चिम राजमार्ग भयो आदि इत्यादिको त्यहीबाट झन् यस्तो पनि छ कि यस्तो पनि भन्ने मान्यता छ भन्नु खोजेको। हुन त अहिले त कानुनको रूपमा पनि त्यसलाई वर्जित गरेको छ होइन। अनि यसै गरी एउटा कुरा थियो यो बिहेको बारे भन्न एउटा छुटेछ, एउटा जाति छ, एउटा नेपालको एउटा यस्तो जाति छ होइन, उसले त्यो काठको मुड्कोलाई अनि दुलाहा बनाएर बिहे गर्ने चलन कुन जातिमा ल भन्दा काठको मुड्को, मुड्को भनेको थाहा होला नि?
गुरुङ जाति। गुरुङ जाति।
गुरुङ जाति है। गुरुङ जातिको चाहिँ के चलन छ भने मामा चेली र फुपू चेली, अझ पनि फुपू चेली बिहे गरिन्छ। अब फुपूको चेली लाउरे भयो है, ऊ आउने चाहिँ कार्तिकमा छुट्टी आउने, कार्तिकमा त बिहे हुने कुरो भएन, तर असारमै त्यो काठको मुड्कोलाई त्यही फुपूको छोरा सम्झेर लाउरे सम्झेर त्यस्तो गर्ने चलन छ भनेको काठको मुड्कोलाई होइन तपाईँको बेहुला बनाएर बिहे गर्ने चलन कुन जातिमा छ भन्दा यो चाहिँ कुन जातिमा भन्दा गुरुङ जातिमा छ है। ल हामीले आज चाहिँ तपाईँको के पढ्यौँ? जन्म पढ्यौँ होइन, विवाह संस्कार पढ्यौँ, त्यसपछि मृत्यु संस्कार पढ्यौँ। योबाट पनि कुनै न कुनै चाहिँ आउन सक्छ। अनि यसो भन्दै गर्दा एउटा कुरा सोधौँ है तपाईँलाई, नेपालको कुन जातिको लोग्ने मान्छेले चाहिँ बन्चरेले दारी काट्ने चलन रहेको छ भन्नु त? एउटा जाति यस्तो पनि छ, बन्चरेले दारी काट्ने चलन कुन जाति होला?
राउटे नै होला होइन सर? राउटे।
राउटे नै हो।
राउटे।
राउटे।
राउटे कहिलेकाहीँ अब केटी हेर्न जानु पर्यो, अलिकति झिल्के भएर जानु पर्यो, अब त्यहाँ त ऊ हुने कुरा भएन होइन, ब्लेड हुने कुरा भएन, उनीहरूले चाहिँ त्यो सानो खालको बन्चरोले त्यस्तो हुने चलन छ कि कुन जाति भन्दा राउटे जातिमा है। ल हामीले जात जातिका आदि इत्यादि कुरा गऱ्यौँ र अलिकता है त 5 मिनट जति हल्का पढौँ। यो चाहिँ विभिन्न है मृत्यु संस्कार, जन्म संस्कार हामीले सबै पढ्यौँ होइन। अनि कुन कुन जिल्लामा यो पनि पढौँ, एकदम इम्पोर्टेन्ट है, यो जिन्दगीभरिको लागि नै इम्पोर्टेन्ट हो। अब एउटा दुईवटा जाति चाहिँ बढ्ला अब जनगणनामा, त्यो आफ्नो ठाउँमा हुनसक्छ, यो कल्चर पहिला जस्तो चाहिँ त्यस्तै नै हो, खासै फरक पर्ने कुरा भएन होइन। अनि यो बिहेकै बारेमा गर्नुपर्दा तपाईँको यो नेवार जातिमा तपाईँले गुणकेसरी भन्ने फुल सुन्नुभयो होला, त्यसलाई अङ्ग्रेजीमा ड्याफोडिल भन्छ। त्यो नेवार जातिमा त्यो गुणकेसरी फुल भएन भने त्यो बिहे नै हुँदैन, त्यो एकदमै आधिकारिक मानिन्छ, यस्तो खालको पनि प्रचलन छ। गुणकेसरी भन्ने फुल सुन्नुभयो होला, त्यो उहरूले ज्यापुहरूले जुन कानमा ऊ राख्छ नि त्यो चाहिँ गुणकेसरी फुल हुनैपर्छ त्यो उसको नेवारको बिहेमा, त्यो भएन भने चाहिँ हुँदैन। थुप्रै त्यस्तो प्रचलन छ संसारमा पनि होइन। अनि यो बिहेको कुरा गर्नुपर्दा तपाईँको यो उसको छ नि, हुन त मैले तपाईँको धर्मको बारेमा पढाएको छुइनँ, यो क्रिस्चियनहरूको यो त्यसमा पनि सामान्यतया रोमन क्याथोलिक भनौँ न, उनीहरू चर्चमा बिहे गर्छन् र रोमन क्याथोलिकहरूले चाहिँ बिहेको बारेमा हामी कहाँ छ नि त इसाईहरू होइन, यो चर्चमा गएर होइन केटीले चाहिँ सेतो गाउन लाउनै पर्छ, केटाले चाहिँ तपाईँको काटो के भन्छ कालो कोट लाएर अनि त्यो रिङ नलाएसम्म उनीहरूको वैधानिक बिहे हुँदैन है। यस्तो यो बिहेको बारेमा यस्तो चलन चाहिँ अनिवार्य रूपमै छ उसको यो क्रिस्चियनहरूको। त्यसो भने रोमन क्याथोलिकहरूको चर्चमा जानै पर्ने होइन, केटीले सेतो गाउन लाउनै पर्ने, केटाले चाहिँ कालो कोट लाउनै पर्ने होइन। अनि त्यसपछि बल्ल त्यो बेहुलीलाई त्यो वेडिङ सेरोमनीमा रिङ लगाएपछि बल्ल अनि उनीहरूको बढी आधिकारिक मानिन्छ। होइन भने उनीहरूको 50 वर्षसँगै बस्यो, 10-15 जना छोराछोरी भयो भने पनि उनीहरू लिभिङ टुगेदर बसेर बच्चा जन्मे पनि यो क्रिस्चियनहरू इसाईहरूको चाहिँ उनै मानिन्छ कि के भन्छ अनम्यारिडै मान्छ, कुमारी आमै मान्छ, त्यस्तो खालको पनि चलन छ। यो बिहेबारीको कुरा गर्नुपर्दा है। अलिकति म 5 मिनट जति पढाउँछु नि विभिन्न जातिको यो पुरोहितको बारेमा है, यो पनि सोधिरहेछ। ल भन्नु त तामाङको पुरोहितलाई के भनिन्छ होला? तामाङको
लामा।
लामा अथवा बोपो।
लामा बोपो।
लामा पनि भनिन्छ, बोपो दुवै भनिन्छ है, लामा बोपो।
अनि
त्यसपछि राईको पुरोहितलाई के भनिन्छ?
फेदाङ वा साम्बा।
फेदाम्बा अथवा साम्बा। अनि लिम्बूको राईको फेदाम्बा साम्बा होइन हो, तपाईँहरू यही नै कन्फ्युज हुनु है।
लिम्बूको हो क्या?
लिम्बूलाई चाहिँ फेदाम्बा अथवा साम्बा चाहिँ लिम्बूको, राईलाई चाहिँ भन्छ ngoपा, ngoपा, ङो के ङो तल के भन्छ नि, गाँका थप्ली ङ भनेर त पढ्नु भयो होला नि, हो ngoपा है राईको उसलाई चाहिँ पुरोहितलाई। अनि नेवारको पुरोहितलाई के भनिन्छ होला? नेवारको चाहिँ
बुबाजु, देउबाजु।
बाजु अथवा देउबाजु है। कतिपयले त तपाईँले पढिसक्नु भयो होला, एक स्वर आफूले पनि पढ्नु होला होइन। अनि यसै गरी उसको के भन्छ थारूको पुरोहितलाई के भनिन्छ? थारूको
भर्रा।
भर्रा गुरुबा।
भर्रा है, थारूको चाहिँ भर्रा।
गुरुबा।
अनि गुरुङकोलाई के भनिन्छ?
घ्याब्रे।
घ्याब्रे। अनि मगरको?
घ्याब्रे, घ्याब्रिङ।
भुसाल।
मगरको पुरोहितलाई के भनिन्छ?
भुसाल। भुसाल।
भुसाल।
अनि त्यसपछि बाहुन छेत्रीको?
ब्राह्मण। पण्डित।
पुरोहित पण्डित।
पण्डित।
पुरोहित पण्डित।
अब कन्फ्युज चाहिँ यहाँनिर है, अस्ति पनि मैले तपाईँलाई कुरा उठाएको थिएँ, त्यो जो जिरेल र जुन चाहिँ सुनार के अरे सुनुवारको, जिरेलको पुरोहितलाई के भनिन्छ होला?
नाक्सो।
नासो।
हो, जिरेलको पुरोहितलाई चाहिँ नाक्सो, अनि यो सुनुवारको पुरोहितलाई चाहिँ नासो। एनएसओ नासो चाहिँ सुनुवार, यो सुनुवारलाई मुखिया पनि भन्छ है, यो राई वर्ग अन्तर्गत पर्छ। तपाईँलाई एउटा कुरा गरौँ, तपाईँले किराँत भन्ने सुन्नुभयो होला नि, किराँत भनेको एक खालको धर्म पनि हो, अब जाति समग्रमा जाति पनि बुझिन्छ। वास्तवमा किराँती भन्नाले चाहिँ राई, लिम्बू र सुनुवार बुझाउँछ कि, र सुनुवारलाई उनीहरू ऊ पनि भन्छन्, के भन्छन् भन्दा सुनुवारलाई चाहिँ उनीहरू मुखिया पनि भन्छन् है।
सर मैले एउटा पुस्तकमा चाहिँ जिरेलको पण्डितलाई चाहिँ फेकबो नोक्बा भन्ने पढाएको थियो सर।
होइन, त्यो हुन त अरू पनि नाम होला, जस्तो तपाईँको इन्डिया भन्नु, भारत भन्नु होइन, अब हिन्दुस्तान भन्नु एउटै हो, थुप्रै नाम हुन्छन्। जस्तो तपाईँलाई भन्नै पर्दा जस्तो कौटिल्य भन्नु, अर्थशास्त्र के अरे कौटिल्य भन्नु होइन, त्यसपछि विष्णुगुप्त भन्नु, चाणक्य भन्नु एउटै हो, भेरिएसन अरू पनि हुनसक्छ। तर चलन चल्तीमा चाहिँ तपाईँको सुनुवारकोलाई चाहिँ नासो, सुनुवारलाई चाहिँ नाक्सो भनेर भन्छ सामान्यतया। चाहिँ मेरो विचारमा क्वेसन मेकरले योभन्दा अरू चाहिँ गर्दैन है। फेदामा र साम्बा भनेको चाहिँ यो उसको लिम्बूहरूको पुरोहितलाई चाहिँ भन्छ। ल, मेरो अर्कै ग्रुपलाई अर्कै क्लास पनि छ है। आजलाई यति नै गरौँ र भोलि चाहिँ म विभिन्न जातिहरूको पहिरनको बारेमा होइन, अनि त्यसपछि विभिन्न ऊहरू छ नि, के भन्छ ऊ प्रथाहरूको बारेमा होइन, यसको बारेमा चाहिँ पढाउँला। ल छँदैछ
चाडपर्वहरू पनि सर, चाडपर्वहरू।
चाडपर्व। अनि सुन्नुहोस्, म तपाईँलाई चाहिँ यो 21 गते घटस्थापना हो, 20 गतेसम्म पढाउँछु है। त्यो बेला चाहिँ हामीलाई धेरै आग्रह आउँछ। अनि सुन्नु न, तपाईँलाई यो धर्म संस्कृति के अरे यो संस्कृतिबारे मैले पढाएँ, अनि अरू चाहिँ अरू कन्फ्युज भएको अलिक तपाईँहरू हुन त पहिलोचोटि पढ्नेलाई त सबै नै महत्त्वपूर्ण भयो, त्यो पढिसकेको चाहिँ अरू के विषय छ भन्नु त अलिक तपाईँलाई गाह्रो लागेको कुरा जिकेको यो त भयो, म अब 2-4 दिनमा सकिएला।
सर, यो वर्ल्ड हिस्ट्रीको
ओल्ड हिस्ट्रीको बारेमा पनि पढ्नु जाएको थियो, ठिकै छ, पछि उ गरौँ न त। ओल्ड हिस्ट्रीको बारेमा, ओल्ड हिस्ट्री बारेमा तपाईँहरूको चाहिँ आउँछ है, यो क्याडेटमा चाहिँ यो ओल्ड हिस्ट्रीको बारेमा धेरै आउँछ। यो शिक्षक सेवामा कोर्स नै नभएको कुरा चाहिँ सोधिरहेको छ ओल्ड हिस्ट्रीको बारेमा। ल ठिकै छ, यो सकेपछि चाहिँ अनि विश्व उसमा पढाउला नि त होइन, विश्व इतिहास सबैको त्यही नै हो। यहाँहरूलाई सुन्नुहोस्, मैले भनेको तपाईँलाई एउटा चाहिँ यो बुस्टअप गर्न खोजेको कि तपाईँहरू चाहिँ के के कुरा
अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा नि पढ्न पाए हुन्छ सर।
पढौँ नि त, के भएर भ्याइन्छ, ठिकै छ। यसो गरौँ न त, यो यसो गरौँ है, भाषाको बारेमा पढ्नुपर्छ पर्दैन तपाईँहरू भाषाको बारेमा?
पढ्नुपर्छ सर, यो टपिक पछि अर्को टपिकमा जाने सर, यो अलि अन्त पनि भेटेन इन्टरनेटहरूमा पनि।
पर्छ सर।
अनि यसो के तपाईँलाई जुन जुन पाउने मटेरियल्सहरू पाउँछ भने त्यो आफै पढ्नुहोस्। म चाहिँ तपाईँलाई अलिक गाह्रो गाह्रो के छ त्यो अलिकति स्ट्रङ बनाउनु खोजेँ, बुस्टअप गर्नु खोजेँ।
हो सर, यो भाषाहरू यसमा यिनीहरूको मार्क्स कन्टेन्ट पनि थोरै छ सर, एउटा दुईटा क्वेसन हो, बरु त्यो अरू टपिकहरू पढौँ न।
हो, अब चाहिँ कुन च्याप्टरबाट अलिकति धेरै आउँछ त्यो बारेमा अलिक बढी पढ्नु, ठिकै छ। यसो गरौँ न त।
त्यो सङ्गठनहरूकोबाट त्यत्रो आउँछ, तिनीहरू चाहिँ पढौँ।
ल म अब यसो गरौँ है, यसो सुन्नुहोस्, सबभन्दा यो विश्व इतिहासबाट मुस्किलले हार्डली एउटा अथवा बढीमा दुईटा आउँछ होला। यसो गरौँ है, यो सिधेपछि सङ्घ र सङ्गठन भनेपछि तपाईँले के पढ्नु पर्यो?
हो, त्यसबाट 15वटा आउँछ सर।
सङ्घ र सङ्गठनबाट
15 नम्बर सर, अन्तर्राष्ट्रिय संस्थाहरूबाट।
यसो गरौँ, यो सकेपछि सङ्घ र सङ्गठन पढाइ मजाले तपाईँको।